हङकङमा पहिला आउँदाखेरि त्यहाँको हङकङमा पहिला पहिला त पैसा हाल्थ्यो नि त, खेत्रे खेत्रे बसमा चढ्दा पनि खेत्रे खेत्रे हाल्ने, सबैतिर खेत्रे खेत्रे हाल्नु पर्थ्यो। पछि त जमाना गएछ खेत्रे खेत्रे हाल्ने, के को जमाना आएछ हो, यति धेरै मान्छेहरू बसिरहेको छ कि अब बसमा चढेको। पहिला त कम्ती ढिलो हुँदैन नि, उसले त्यहाँदेखि पैसा गन्ती गर्ने हाल्ने, कोही कोही बेला त साट्नु पनि पर्थ्यो त्यहाँनिर, ढिलो ढिलो ढिलो। अहिले त लामो पुरा सुनिरहेको छ। बस आउँछ क्याक गर्यो गइहाल्यो, क्याक गर्यो गइहाल्यो, क्याक गर्यो गइहाल्यो, एकैछिनमा क्याक क्याक सिद्धिन्छ अनि बस पनि हिँडिहाल्छ। अब यो कुरा देखेर म त दङ परेँ। पछिबाट त्यो हङकङको भाले भन्यो, दाजु आजकल पैसा पाउँदैन, पैसा पाउँदैन, पहिला जस्तो पैसा भए पो यसो मजा पनि हुन्छ, पैसा खेलाउनु, पैसा पाउँदैन भन्छ। हालिदिएँ हो हालिदिएँ, मलाई त हामीलाई त सक पनि लाग्छ, हाल्यो कि हालेन। अन्त भरे यसो जाँच गर्दाखेरि त हालेको हुन्छ, आज पैसा खेलाउनै पाउँदैन भन्दै थिए। आजभन्दा धेरै वर्ष अगाडि हेर्नुहोस् जमाना बदली भयो। कसको कुरा पुरा हुन्छ अब? बाइबलको कुरा पुरा हुन्छ हुँदैन? अब त के त्यो चाहिँ के हो, यहाँ हातमा चाहिँ के हो? त्यही अहिले कार्ड छ नि, जो कार्ड, त्यही कार्ड हो यहाँ सारेको, त्यो कार्डले यहाँ सारे। तर अहिलेको कार्ड चाहिँ हाम्रो बायो डाटाहरू हुँदैन त्यसमा, हो हाल्दा त हुन्छ होला तर हालेको छैन होला। तर जब पनि यहाँ आउँछ नि इतिहास, बाजेको कसको बाजे, कसको नाति, कसको छोरा, हेन त्यहाँ उसको ब्लड के भन्छ त्यो ब्लड ग्रुप कुन चाहिँ हो के हो, सबै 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 कस्तो कलर छ, दाँत कस्तो छ, सबै बायोडाटा हुन्छ। अब यो बायोडाटा चाहिँ कसकोमा पुग्यो? अब माथि टपमा बस्ने उहिले मैले भन्थेँ, हामीले उहिले एन्टिक्राइस्टको कुराहरू गर्दाखेरि मैले भन्थेँ, अब एन्टिक्राइस्टले अब सारा संसारमा राज्य गर्नु पनि त गाह्रो छ हौ। हेर्नुहोस् न है, जमानाको कुरा म गर्दैछु, के भन्थ्यो एन्टिक्राइस्टले सारा संसारमा राज्य गर्नु पर्यो भने अब बिचराले मिटिङ गर्नु पर्यो, अब अमेरिका पनि रिप्रेजेन्टेटिभ आउनु पर्यो होइन? ऊ अमेरिका छ भने सबैजना मान्छे अमेरिकामा जानु पर्यो एन्टिक्राइस्ट कहाँ, अनि अस्ट्रेलियामा छ भने सबै अस्ट्रेलिया जानु पर्यो। अब जसमा जाँदा जाँदा कहिले पुग्ने त्यो मिटिङमा हो? अन्त त्यहाँदेखि कति पर्खनुपर्छ, हाउजस फेल हुन्छ, फेरि एकदम साह्रो अँध्यारो हुन्छ, के के आदि हुन्छ, क्लाउडी डे हुन्छ। अन्त मैले साह्रो लाग्थ्यो क्या, खै बाइबलमा त लेखेको छ कि अब हुन्छ होला, तर अहिले चाहिँ खै म त असम्भव देख्छु भन्थेँ म। अब सारा संसारको सैकडौँ नेसनहरू एक ठाउँमा कसरी भेला हुने? यो गाह्रो हो कि होइन? कसरी भेला हुने? अब सबै आउनु पर्यो। अन्त भेला हुँदाखेरि त अन्त सालमा एकपल्ट मात्रै मिटिङ गऱ्यो भने मात्रै हो त्यो। त्यही पनि आमा हेर फ्याँ गर्दै आइपुग्छ मान्छेहरू, पैसा खर्च कति यात्रामै मेरो त लाख गयो नि हो होइन भन्ने हो त। अब त्यो के भयो, आउँदै गर्दाखेरि त नि आजकल त कतै जानु पनि पर्दैन रहेछ, कतै जानु पनि पर्दैन रहेछ। एन्टिक्राइस्ट यहाँ बसिरहेछ, अस्ट्रेलिया त्यहाँ बसिरहेछ, कहाँ बसिरहेछ? यत्रो स्क्रिनमा बसिरहेको छ हो कि होइन? अमेरिका, अस्ट्रेलिया सबै। अनि उसले यहाँ बातचित गर्छ, अच्छा let's start our meeting, उसले भन्छ ओके, तपाईँ टाउको हल्लाउँछ। अरे अनि तपाईँ भन्नुहोस् त, तपाईँ के कुरा छ? त्यो मान्छे कहाँ छ? अस्ट्रेलियामा छ। उसले यहाँबाट सोध्छ तपाईँको के भन्नु छ, तपाईँको देशको कस्तो कुरा छ, यो यहाँ लाउने कुरा मिल्यो कि मिलेन? अब ऊ आफ्नै ठाउँमा बसेर त्यत्तिकै कुरा खान्छ। यो छक्क पर्ने कुरा हो कि होइन? यसकारण यसलाई चाहिँ नि हल्का नठान्नु होला, यो परमेश्वरको वचन हो। मैले आफ्नो जीवनमा घटेको कुराहरू म भन्दैछु। अब किन हातमा चाहियो? हातमा किन चाहिन्छ भन्दाखेरि अब डिटेक्ट गर्नु पर्यो नि त। अब ड्यानियलले अब सपोज अब म त हातमा लाउने इच्छामा छैन, बरु ज्यान दिनै लाउँदिनँ म, तर अब हर्कबहादुर भनौँ न त, हर्कबहादुरले हातमा लगायो, अनि हर्कबहादुर चाहिँ कस्तो खालको मान्छे रहेछ भनेदेखि नि एकदम बडा एकदम क्या छुपे रुस्तम भन्छ हिन्दीमा, बुझ्नुहोस् त, भित्रभित्र माथि माथिको काम गर्ने षड्यन्त्रकारी रहेछ। अब उहिलेको जमाना हो भने त्यो मान्छेलाई भेट्नै गाह्रो छ। अहिलेको जमानामा ड्रगिस्टहरूलाई अनि ड्रग नि भन्छ, के भन्छ त्यहाँदेखि ठुल्ठुलो क्राइम गर्नेहरू हुन्छ नि, त्यसलाई के भन्छ, एउटा छ नि उनीहरूको ग्रुपलाई
ए डनहरू।
डन होइन कि एउटा भन्छ नि उनीहरूको माफिया, माफियाको मान्छेहरू छ अरे, पक्रिनु पर्यो भने गाह्रो छ हो।
माफिया।
त्यो माफियाको मान्छे कहाँ गयो? यहाँसम्म हिन्दुस्तानमा मर्डर गरेर मुसलमान मान्छेहरू भागेर अरबमा गएर बस्थ्यो, अरबमा गएर बस्थ्यो, कहाँ बस्थ्यो, अरब कहाँ छ कहाँ छ, ट्र्याक गर्न नै गाह्रो, कुन चाहिँ हाउसेसमा पऱ्यो, कहाँ गयो कहाँ गयो, ट्र्याकिङ गर्नु नै गाह्रो भयो। तर जब यहाँ आओस् त के हुन्छ, त्यो मान्छे कुद्दै गरे पनि देख्छ, ओहो कहाँ गयो, अब खबर एकैछिनमा कहाँ पुग्यो, फलाना आउँदैछ त्यहाँनिर, पकडा। घरमै बसी बसी त्यो मान्छे पकडा पर्छ पर्दैन, त्यो मान्छे कसरी उम्किन्छ, कसरी? यहाँ शैतानले ट्राई गर्दैछ। जब शैतानले यहाँ लगाउँछ, सारा संसारको मान्छे चाहिँ उसको हातमा हुन्छ, कोही भागेर जान सक्दैन। कसैले क्राइम गरेर, धोका दिएर, एन्टिक्राइस्टको विरोधमा षड्यन्त्र रचेर त्यो भाग्न पाउँदैन। किन? उसको यहाँ छ, यसले त ट्र्याक गर्छ नि त। अहिले इन्डियामा पनि पशुहरूलाई लगाउन थाल्यो। उसले के भन्छ भनेदेखि पशुहरूको लागि सेन्चुरी भन्छ क्या, सेन्चुरी पशुहरूलाई अहिले चाहिँ मर्दै जाँदैछ, मार्दै जाँदैछ कि, तिनीहरूको लागि एउटा जङ्गल छुट्याएको हुन्छ, जङ्गल छुट्याएर त्यो पशुहरूलाई त्यहाँ राखेको हुन्छ, सब किसिमको पशुहरू। अहिले पशु मार्न पटक्क दिँदैन, उहिले मृग मार्नु दिन्थ्यो, अब दिँदैन, अब खरा मार्नु पनि दिँदैन, किनभनेदेखि जङ्गलको पशु हराउँदैछ, तिनीहरूको जगेरा गर्नुपर्छ भनेर। अहिले ह्युमन राइट थियो, अब एनिमल राइट आएको छ है, सुन्नु भएको छ, एनिमल राइट पनि सुरु भयो। त्यति हो, एनिमलले मार्यो, मान्छेले मार्यो भन्दैन मात्रै, तर मान्छेले थाहा पायो भने एनिमललाई मारेको खण्डमा इङ्ल्यान्डतिर जानुहोस् त, तपाईँले के गर्छ, एनिमललाई मारेको खण्डमा इन्डियाको टप थाहा छ होला तपाईँलाई, इन्डियाको टप के भन्छ त्यसलाई, सिनेमामा खेल्नेलाई फिल्म एक्टर, उसको नाम पनि थाहा होला तपाईँलाई,
सलमान खान। सलमान।
सलमान खान भनेको कत्रो टप हो, पक्रेको पक्रेन, त्यसले के मान्छे मार्यो, मान्छे मारेन। तर इन्डिया जस्तो ठाउँमा पनि पैसा तिर्दाखेरि उम्किने ठाउँ हो यो। सलमान उम्केन, उम्केन त्यो मान्छे जेलमा बसी बसिकन त्यो मान्छे टुट्यो, जेलमा बसी बसिकन उसको घमण्ड चुर भयो, रोयो। एउटा न्युज पेपर निस्केको थियो, सलमान त्यो मान्छे आँसु बहाएर रोएको नक्सा मैले देखेँ। किन? उसले एउटा कुनै कस्तो खालको मृगलाई मार्यो। हेर्नुहोस्, अहिले एनिमल्सको राइट सुरु भयो एनिमल। अनि एनिमललाई चाहिँ के गर्छ भनेदेखि त्यसको ट्र्याक गर्नको लागि, ट्र्याकिङ गर्नको लागि नि, त्यो कहाँ पुग्यो के पुग्यो भन्ने ट्र्याकिङ गर्नको लागि चिप हालेको हुन्छ एनिमलमा। मैले आफ्नो आँखाले देखेको छैन, मैले काफी रिपोर्ट सुनेको छु। चिप हालेको हुन्छ, त्यहाँदेखि उनीहरूले के गर्छ, ट्र्याक गर्छ त्यो मृग कहाँ छ। अनि त्यहाँदेखि उनीहरूले चाहिँ त्यो चिपको कारणले गर्दाखेरि टक्क ट्र्याक गर्छ, यो त जलपाइगुडीको फलाना जङ्गलमा छ, कि त यो दार्जिलिङको सिङचेलको छेउमा छ, टक्क पत्ता लाग्यो, त्यसलाई पक्रेर ल्याउन सक्छ। यो एनिमलमा चाहिँ सुरु भइसक्यो। अब मान्छेहरूमा जब पनि हातमा लगायो, जब पनि निधारमा लगायो, अब मान्छे उम्कन सक्छ? एन्टी क्राइस्टले सारा संसारलाई राज्य गर्नुको लागि यस्तो किसिमको प्लान प्रोग्राम गरिसक्यो, तर एन्टी क्राइस्टले गरेको होइन। बाइबलको कुरा चाहिँ के हुँदैछ, आफै आफ पुरा हुँदैछ, आफै आफ पुरा हुँदैछ। एन्टी क्राइस्ट जन्मेको छ कि छैन म थाहा छैन, तर एन्टी क्राइस्टले गर्नुपर्ने कुरा चाहिँ आफै आफ दिन प्रतिदिन तयारी हुँदैछ। यस कारणले मेरो जुन पनि छ नि कार्ड हुन्छ नि, अब त्यसले त अब के हराउनु पनि सक्छ, आगो पनि जल्नु सक्छ, हो केही हुन सक्छ, कसैले चोर्न पनि सक्छ, सेफ्टी भएन। अब यसरी सेफ्टी नभएको बेलामा अनि त्यहाँदेखि कार्ड पनि थरी थरीको कार्ड के, यति मोटो कार्ड हुन्छ उनीहरूको, पैसा त बोक्नु पर्दैन तर कार्डै कार्ड अघि। तर जब पनि यो हातमा लाउँछ, सम्पूर्ण कार्डको सल्युसन त्यो एउटैले गर्छ। त्यस कारण अहिले नै हामीले संसारमा भने अरे अब कार्ड नबोकौँ ल, अब हाम्रै हातमा लगाउँ कि ढुक्कै। लु लु को को आउनुहुन्छ लाउनु भन्यो भने रातमा दिनमा लावा लस्कर यहाँदेखि सायद कोचुन कि कतासम्म पुग्छ होला त्यो मान्छेको लाइन हो क्या। अन्त यहाँ किन उभिएको, कहिले उभिएको? आज 2 दिन भयो, 2 दिन भयो। के को लागि उभिएको? यहाँ लगाउनुलाई उभिएको। आमामामा गाडी घुइँकिन्छ गुनु त्यो लाइन तुरेको हुँदैन, पोचुनदेखि अझै उता पुगेछ। हेर्नुहोस्, पागलपन हुन्छ, पागलपन। त्यस कारणले एउटा किताब थियो, त्यो किताब चाहिँ के त, एउटा भूत प्रेतको किताब छ नि, नानीहरूले हेर्छ नि, के भन्छ कसलाई थाहा छ त्यो किताबको नाम? के पो भन्छ त्यसलाई? कमिक त होइन कि? आज त्यो त तपाईँलाई याद छैन, एउटा किताब थियो कि त्यो विषयमा मैले पढेको कि मान्छे नि
Harry Potter.
Harry Potter, Harry पोटरको किताब है, यो सत्य कुरा छ। म त्यति बेला इङ्ल्यान्डमै छु। ह्यारी पोटरको किताब निस्किँदाखेरि अब निस्किने डेट छ, आज राति यसरी यति बेला, दिउँसो यति बेला निस्किन्छ भनेर भन्छ। 2 दिन अगाडिदेखि मान्छेको लाइन लागेको, रात पनि उभिएर बस्ने तिनै। अब त्यतादेखि निस्किनु साथ ह्यारी पोटरको किताब चाहिँ उसको हातमा आइहालोस्। मान्छे पागल छ नरक जानुको लागि, स्वर्ग जानुको लागि एउटा औँला हल्लाउँदैन। तपाईँ ह्यारी पोटरको लागि यति साह्रो पागल हुनुहुन्छ, स्वर्गको लागि पनि अलिकति गरौँ, हाई गर्छ त्यसले मेरो मुखमा। मान्छेलाई म त बेला बेला यसो भन्नु मन लाग्छ, मान्छेलाई नरक जानु औधी नै इच्छा छ, औधी नै चाहना छ। ए मान्छे भन, वास्तवमा तेरो दिलमा सबैभन्दा ठुलो कुरो के छ? त्यसले यसको अब हामी थाहा पाउँछौँ, त्यस सबैभन्दा नरक जानुको लागि त्यसको मनमा चाहना छ। किनभने नरकलाई धेरै मान्छे चाहिन्छ, शैतानलाई खास गरिकन चाहिन्छ। एक्लै हुन्छु, कटाकुटुक सोरसार गरेर लानु पर्यो। आखिरमा म यत्रो सालसम्म परमेश्वरसँग झगडा गरेँ, आखिरमा म त आखिरमा हार्ने नै हो, तर एक्लै किन जानु? वरिपरि जनता हुन्। अनि आज मान्छेलाई चाहिँ नरक जानुको लागि यति रहर छ। यसै कारण बित्थाको कहानी पनि सुन्छ, स्यालको कथा पनि सुन्छ, हो कि होइन? तर प्रभुको वचन सुन्नु पर्यो भने पट्टको जानु मन लाग्यो त के, यो घरमा यहाँ दैलोमा पस्नु मन लाग्यो त के? यस कारणले प्रियहरू, आज बजारमा मान्छेले सबै कुरा सुन्छ, सब सुन्नुको लागि तयारी छ। जादुवाला कट्याक कट्याक गरेर त्यो पनि सुन्छ। प्रभुको लोकहरू प्रचार गर्नुभयो भने कोही सुन्दैन। हेर्नुहोस्, यो चाहिँ मान्छेको यस्तो किसिमको कुरा छ। यसको पछाडि के छ? अन्धकारको शक्ति छ, अन्धकार। अब जब पनि यो चाहिँ सबै मान्छेले मन पराउँछ यो कुरा। मैले भने आज यो देशले, मतलब यो के भन्छ यसलाई, यो देशले प्राइम मिनिस्टरले, यहाँको चिफ मिनिस्टरले भने अरे अब भोलि बेलुकादेखि हामी यो लागू गर्छौँ भनेदेखि मान्छे भोलि बेलुका साह्रो ढिलो भयो नि त हौ, भोलि बेलुका आज नै कुदेको हो किन अन्त कहाँ जाने हो? लाइन लगाउनु भएको के को लाइन अन्त? अनि खाजा साजा बोक्नु भएन? होस् बरु एक रात केही हुँदैन, कहाँ लाइन लगाएको? यहाँ लाउने, यहाँ लाउनु लाग्यो, पोचुनसम्म पुग्छ त्यो लाइन। मान्छेलाई रहर छ, रहर छ त्यो मान्छेलाई। अनि रस सजिलो भयो, यहाँसम्म हाँस्छ, क्या सजिलो है। अगाडि त ब्याग खोलेर के कोही कोही बेला क्या के गर्छ मिल्दैन, यहाँ माथि थपथप हुन्छु काम गर्दैन। अब त कति सजिलो, केही पनि बोक्नु परेन, हात यसो गर्यो क्या गऱ्यो गइहाल्यो। क्या राम्रो लेनदेन उठ बस सबै क्या केक्लै हुन्छ। तर समय आउँछ अब त्यहाँदेखि खान पाउने नपाउने कुरा, जसकोमा त्यो छ त्यसले किन्न सक्छ, किनभने पैसा त छँदै छैन। तपाईँकोमा दोकान छ हो, कार्ड भए त कार्ड दिँदा हुन्थ्यो, अब कार्डको जमाना गयो। भोक लाग्यो, भोक पुरा लाग्यो, खाऊ लैजाऊ भन्यो अरे मान्छेले। कसरी किन्नु, कार्ड छैन, यहाँ त के छैन, छापा छैन, छापा नभएपछि पैसाको लेनदेनै छैन। नत्र भनेदेखि त यसो मात्रै गर्नुपर्छ क्या। अब यसो गरे भइहाल्यो, हल्लो हल्लो भने जस्तो भयो, उसको लेनदेन अघि नै चलिहाल्यो। मेसिन त्यहाँ बसेको हुन्छ, यसको ब्याङ्कमा कति रुपियाँ छ, के रुपियाँ छ, अहिले यसले कतिको किन्यो, त्यो मान्छेले हात हल्ला जस्तो मात्रै यसो मात्रै गर्यो भनेदेखि कसरी थाहा पनि पाउँदैन, हात देखायो भने थाहा पनि पाउँदैन। झन् निधारमा लगायो भने के हुन्छ, सजिलो हो कि होइन? ठ्याक्क हिँडेकै नै क्या मजा है। उसको लागि हरियो बत्ती बोल्छ, फट्ट निस्केर गयो। हेर्नुहोस्, यो कुरा यो जमाना आयो, तर यहाँ मेरो निधारमा छाप छैन या हातमा छैन भने म किन्न सक्छु? कसरी किन्नु? पैसा त छैन, पैसा छ भने पनि त्यसले लिँदैन। अब पैसा चाहिँ उठेर गइहाल्यो, अब हिसाब किताब मात्रै हुन्छ अब हो। अहिले हामी त मन पराइ त राखेको छौँ, पैसा देखे पनि भयो नदेखे पनि भयो कि कसो होइन र? अगाडि जस्तो मोटो पैसाको थाक बोक्दाखेरि त्यो जमाना त अब त्यस्तो गयो नि त। अब सबै कार्डमै हाल्छ मान्छे। यात्रा गर्नु पऱ्यो भने त झन् कार्डमै हुन्छ हो। यहाँदेखि तल्लो कोरिया जानु पऱ्यो भनेदेखि सबै कार्डमै हो, सबैले त्यसै भइहाल्छ। हेर्नुहोस्, मान्छेले अभ्यास गरेर यो कुरा सुरु भइसकेको छ, तर अब स्ट्रिक्टली अब अभ्यास गर्नु मात्रै हो, खालि यहाँ लगाउने। अब पैसा तपाईँले मेरो तपाईँलाई मैले पैसा देख्दैन, अब तर समय आउँछ पैसा देख्दैन, पैसा नै छाप्दैन, सब लेनदेन त्यहाँबाट हुन्छ, त्यहाँबाट सब थोक हुन्छ, त्यो मान्छेको नक्सा सक्सा सबै आउँछ। तपाईँलाई इच्छा गरे अरे कोरियामा एउटा चाहिँ कङमिङ भन्ने मान्छे रहेछ, त्यो मान्छे चाहिँ मलाई चाहियो। अन्त उसले खालि उसको आफ्नो मेसिनबाट कङमिङ ए कङमिङ आइहाल्यो, ए यस्तो रहेछ हो। उसले आफ्नो ठाउँमा बसी बसी पनि सबै मान्छेलाई चिन्छ, किनभने कङमिङको पनि यहाँ के छ थाहा छ। अहिले ट्र्याकिङ गर्नु नि अहिले त सजिलो छ त। अहिले त फेरि कुनै पनि चिज हाम्रो कम्प्युटरमा खोज्नु पऱ्यो भनेदेखि मलाई नाम राम्रो थाहा छैन भने पनि कस्तो तपाईँलाई तिमीलाई कस्तो लाग्छ के होला? अहिले त हाम्रो सानो मोबाइल पनि त्यस्तो रहेछ नि त। पहिला मोबाइल त थिचेर अन्त हरेक वर्ड लाउनु पर्थ्यो कि, पछिबाट त त्यो मोबाइलमा थिच्दाखेरि त के के पो आउँछ, पटक्कै आएन, मलाई आएन, यो के हो के हो, एसएमएस नै गर्नु पर्यो। भरे त त्यसले त हेल्प गरेको रहेछ क्या। मैले बिए मात्रै गर्नुपर्छ कि, सर बिए टी के के जाति आउँछ क्या। अन्त अब ट्र्याक्टर हान्नु परेन नि, मैले ब्याट भनेको हो कि बिएटिएस लेख्यो भने अब बिए मात्रै हानेको थिएँ, कम्प्युटर आफैले यसले टी पनि हान्छ होला भनेर टी पनि आइहाल्छ क्या त्यहाँ, बिएटी पनि आयो, अन्त तलदेखि फेरि एस लायो, बाथ पनि भइहाल्यो। यो कसो अब मलाई कुन चाहिएको, मैले लाउनै परेन। हेर्नुहोस् त कस्तो सजिलो कुरा। त्यो आउँदाखेरि त मलाई त पहिला त मलाई पारै आएन। हेर्नुहोस्, अहिले मलाई कुनै चिज चाहियो, अब त्यहाँदेखि मैले कम्प्युटरमा सर्च गरेँ भने एकैछिनमा आउँछ, मैले नाम पनि पुरा जान्नु पर्दैन, अलिकति डीबाट थियो कि बीबाट थियो भने डिडी जस्तो लाग्छ, अब डी थिच्यो भने पाइहाल्यो। हेर्नुहोस् कस्तो समय हो यो, कस्तो अचम्मको समय हो। यस कारणले अब के आउने भयो, अब हातमा र निधारमा साइन लाउने भयो। के भयो है, हातमा र आउने भयो, हातमा र निधारमा लगाउने भयो। यो समय अब एन्टिक्राइस्टको समय आउँदैछ। यो चाहिँ बडा डरलाग्दो समय हो। अब मैले यो निकै समय मैले यताबाट मैले लिएँ कि यो एउटा सानो परिचय हो है यो चाहिँ, र यो पक्का हुन्छै हुन्छ। र अब हामी एन्टिक्राइस्टको विषयमा मैले किन कुरा गरेको, एन्टिक्राइस्टको हातमा पस्यो भने चाहिँ यो चाहिँ एउटा ठुलो कष्टको दुनियाँमा हामी प्रवेश गर्छौँ। त्यही कारणले हामीले जाने पनि नजाने पनि त्यति बेला प्रभु आउनु हुँदाखेरि चाहिँ हामी उठाइएको चाहन्छौँ, ताकि हामी एन्टिक्राइस्टले ल्याएको महासङ्कष्टमा पर्न नपरोस् भनेर प्रभु आउँदाखेरि प्रभुको साथमा उठाइन हामी माग्छौँ, चाहन्छौँ हामी चाहिँ। अब के हुन्छ महासङ्कटमा? कस्तो महासङ्कट, कस्तो महासङ्कट त्यहाँ हेर्दै गयो भनेदेखि नि त्यति बेला यस्तो हुन्छ कि यति साह्रो वेदना हुन्छ अरे, मान्छेले जिब्रो चबाउँछ भन्छौँ। अब अहिले त हामीलाई पत्यार लागेको छैन नि है, किनभने कष्ट पछि बाइबलमा लेखेको हरेक कुरा पुरा हुन्छ कि मान्छेको पीडा यति भयानक पीडा हुन्छ मान्छेलाई, जिब्रो चबाउँछ अरे क्या। हो आमामा कराम कराम जिब्रो चबाउँछ, महान कष्टको समय। अनि यो पृथ्वीमा चाहिँ एन्टिख्राइस्टको कष्ट भोग्यो भोग्यो, अनि सुई तल फेरि कहाँ छ त? परमेश्वरले राख्नु भएको नरकको कष्ट भोग्नु जानुपर्छ। अनि नरकको कष्टको विषयमा मैले तपाईँलाई भने सारा मरुभूमिको बालुवा सिद्धिसक्छ, नरकको कष्ट कहिले छुट्दैन। त्यस कारणले प्रियहरू, मैले तर्साउनुको लागि भनेकै नै, तपाईँ आफ्नो आँखाले देख्नु भएको छ। बाइबलको कुरा एक एकवटा कुरा हुन्छै हुन्छ। अब यहाँसम्म राख्ने कुरा ल। अब अर्को कुरा हामी गर्ने, हामी विश्वासीलाई पनि एउटा धोका फैलिएको छ। त्यो धोका फैलिएको अब विश्वासीले अब राम्रो विचार गर्ने काम हो। मैले अनेकौं वर्षदेखि सुनेको छु। ल ल अब यता आउनुहोस् है, मैले अनेकौं अनेकौं वर्षदेखि सुनेको छु। त्यो चाहिँ के सुनेको छु भनेदेखि प्रभु आउनुहुन्छ अनि हामी सब प्रभुका उठाइन्छौँ भनेर हामी भन्छौँ। अन्त त्यहाँदेखि तर मेरो चाहिँ मैले चाहिँ के पहिलादेखि नै मन परेन यो कुरा, पहिलादेखि नै मन परेन। अनि मैले भने, म पनि बाइबल पढेको हुन्छु नि त, अन्त मैले त्यो दाजुहरूलाई प्रश्न गर्थेँ, ब्रदर प्रभु आउनु हुँदाखेरि सबै उठाइने हो भने यस कारण चाहिँ किन भनेको? किन बाइबलमा यस्तो लेखेको छ कि प्रभु येशूले भन्नुभयो, हेर म आकाशमा आउनेवाला छु, त्यति घडी पृथ्वीमा दुईजना मान्छेले खेतमा काम गरिरहेका हुन्छन्, दुईजना मान्छेले पृथ्वीमा काम गरिरहेका हुन्छन्, एउटा उठाइन्छ अर्को छोडिन्छ। प्रभु येशूले भन्नुभएको छ है, जब म आउँदा त्यति घडी दुईजना स्त्रीहरूले जाँतो पिनिरहेका हुन्छन्, जाँतो पिनिरहेका हुन्छन्, एउटा उठाइन्छ अर्को छोडिन्छ भनेर लेखेको। त्यसपछि के लेखेको छ? यस कारण लेखेको छ जागा रहो लेखेको छ। अनि तलतिर गएर के लेखेको छ? यस्तो प्रकारले दुईजना मान्छे पलङमा सुतिरहेको हुन्छ, एउटा उठाइन्छ अर्को छोडिन्छ, यस कारण तिमी पनि तयारी हौ लेखेको छ। यस कारण त थुप्रो लेखेको छ बाइबल। म बाइबल पढ्छु, म त है त्यो प्रकारले त विचारै गर्नु सक्दिनँ। होइन, यहाँनिर प्रचारकले भन्छ सबै उठाइन्छ। मलाई मनैमा त्यो या त मेरो यहाँ पस्दै पस्दैन थियो। मेरो मनले भन्छ सबै उठाइने हो भने यस कारण जागा रह भने किन लेख्नु? तपाईँलाई आयो यो आइडिया, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? कि मान्छेको सबै कुराहरू सुने अन्त हावा हावा क्या नपढिकन जाएंगे जाएंगे। तर बाइबलले के भन्छ? यस कारण यस कारण यस कारण यस कारण लेखेको छ तिमी जागा रहो, यस कारण तिमी पनि तयारी रहो भनेर लेखेको छ। हेर्नुहोस् न, यसो विचार गर्नु। यस कारण बाइबल भन्ने कुरा नि दिमाग लाउनु पर्ने कुरा हो। ए पढ्यो अन्त ढ्याप्प बन्द गर्यो, प्रभु जसरी तसरी मेरो नियम पुरा गरेँ अब सुत्छु भन्ने हो कि अलिक सोच्नु पनि पर्छ, अलिक सोच्नु पनि पर्छ। सोच्दाखेरि चाहिँ म त के भन्थेँ, यस कारण चाहिँ किन लेखेको?
तपाईँको मनमा हाल्नु कोसिस गर्छु ल, तपाईँको मनमा हाल्नु कोसिस गर्छु। अनि अब यस कारण भनौँ, यदि जम्मै उठाइने हो भने यस कारण जागा रहो भन्नुपर्छ र के कसो हो? यस कारण जागा रहो भनेपछि त उठाइँदैन ल, जागा रहने मात्रै उठ्छ भनेको हो कि होइन? के कसो हो? म त त्यो बुझ्छु। अनि यो भन्दैछ यस कारण तिमी पनि तयारी बस भनेर भन्यो भने उठाइँदैन ल, तयारी भयो भने मात्रै उठाइन्छ भनेको हो कि होइन? कसो हो? अन्त मैले नि तर नि यो विषयमा नि शैतानले मान्छेलाई मजाले ठगेको छ, पुरा ठगेको छ। त्यस कारण मैले कसलाईको मसँग कसको कुरा गर्दाखेरि हो, मैले कुरा गर्दै थिएँ होइन, हामीले चाहिँ किन देख्यौँ हो भनेर भाइसँग हो कुरा गरेको, म आफै छक्क पर्छु। अन्त अरूले त देख्दैन, के भयो फेरि हामीले किन देख्यौँ भन्छु क्या म। अब अरूले त्यही बाइबल पढेर हम सब जाएंगे भन्छ, म यसो पढ्छु सब तो नहीं जाएंगे, क्योंकि यहाँ लिखा है यस कारण तुम भी तयार रहो है, इसलिए तुम इसलिए जागते रहो। है त्यो हुने हो भने त जागते रहो त लेख्नु पर्दैन, जागते रहो भनेर लेखेपछि त कुरा बितिहाल्यो। त्यसको मतलब के हो? जागा छौ भने उठाइन्छौ, जागा छैन भने उठाइँदैन भनेको हो कि होइन? त्यो बुझ्नु कति गाह्रो छ, तर पनि मान्छेको आँखै खोल्दैन। यस कारणले गर्दाखेरि मैले के भनेदेखि अन्त यो विषय लिएर, सेकेन्ड कमिङको विषय लिएर म विदेशको किताब म पटक्कै पढ्दिनँ। न त स्वदेशको किताब पनि मैले एउटा पनि पढेको छैन वास्तवमा। यो प्रभुको आगमनको विषयमा मैले एउटा किताब पनि पढेर सिद्ध्याएको छैन, कहिले पढेको छुइनँ। किनभने विदेशको किताब सबै अब सबमा किताब त म एकदम इन्ट्रेस्टेड हुन्छु। हिजो यहाँले यो त्यो खोलिदियो, चाबीले खोल्नु साथ कतिवटा किताब निकालेर मैले हिजोदेखि सुरु गरिहालेँ हो। अनि त्यो एउटा किताब हिजो मैले देखेँ, त्यो किताबमा कसको नक्सा छ? मदर टेरेसाको किताब हो। त्यसमा कतिवटा कहानी मैले पढिसकेँ। एकछिन बस्दाखेरि यहाँबाट जान्छु, फेरि निकालेँ, टोइलेटमा पनि लान्छु क्या। टोइलेटमा किन यत्तिकै बसिरहनु, समयको बर्बादी के कसो हो? कि समयको बर्बादी भयो कि भएन? त्यो समय कहाँबाट पाउनु? एउटा लानुपर्छ नि हो। अनि म त टोइलेटमै कतिवटा किताब सिधाइदिन्छु म त हो। पढ्नु त म स्लो छु, बिर्सी पनि हाल्छु, तर मेरो मनले भन्दैन तिमी बिर्सिन्छौ नपढ भन्दैन, घोटिन्छु हो, घोट्छु नि। 50वटामा एउटै मात्रै याद भयो भने त मलाई केही फाइदै भयो कि कसो भनेर अन्त जहिले पनि त्यहाँनिर एउटा किताब लिएर जान्छु। हिजो त एउटा किताब यतै छोडेछु मैले। यस कारणले मेरो कतै टाइम बर्बाद हुन दिँदैन म। कहाँ पाउँछ त्यो टाइम? टाइम बितेर गएपछि त्यो त गइगयो, मेरो जिन्दगीबाट गइहाल्यो, कहिले फर्केर आउँदैन त्यो। त्यसैले गर्दाखेरि अनि टोइलेटमा जाँदाखेरि यसो लम्पसार पढ्दाखेरि आँखा चिम्लेर किन लम्पसार पढ्नु, आँखा खोलेर लम्पसार पऱ्यो कि कसो? आँखा खोलेर लम्पसार पऱ्यो भने यसो यस्तो कारणले गर्दाखेरि त मैले त यसरी किताबहरू पढेँ हो। यस कारणले मलाई इन्ट्रेस्ट लाग्छ किताबहरू पढ्नुको लागि। तर म विदेशको किताब वास्तवमा सेकेन्ड कमिङको किताब मैले एउटा पनि पढेको छैन, किनभने अलिकति अप्ठ्यारो लाग्छ क्या, मिल्दैन मलाई। मलाई यस्तो हुन्छ, यो पढ्दा पढ्दा यो मान्छेले मेरो मनलाई यता घुमाइदियो भनेदेखि त, धोका पायो भनेदेखि त भोलि उनीहरूले जस्तै पनि नदेखौँला के कसो भनेर पढ्नै डराउँछु। अन्त मलाई एउटा ठुलो मान्छेको याद आयो क्या, अमेरिकामा एकजना ठुला मान्छे छन्, तिनले हजारौँ मान्छेलाई प्रभु येशू मसीहमा ल्याए। तिनको नाम हो John Rice, John R Rice हो उसको नाम चाहिँ। हाम्रो जोन are राइसको नक्सा गान्तोकमा माल्लम दाजु, सम्मा अङ्कल तपाईँलाई थाहा छ, उहाँको दाजु माल्लम दाजुले जोन are राइसको नक्सा त खिचेर राखेको छ अफिसमा, भाइ भक्सिङको साथसाथै उसको नक्सा पनि छ।
अन्त मैले एक दिन के गरेँ, अब अरूलाई त विश्वास गर्दिनँ, तर यो जोना राइसले लेखेको किताब चाहिँ पढ्नु पर्यो भने, अनि यसो किताब ल्याएर अन्त उसले के भन्दो रहेछ, प्रभु आउनु हुँदाखेरि विश्वासी उठाइन्छ कि उठाइँदैन भनेर उसले भन्दो रहेछ भनेर अन्त यसो पढेँ। अगाडि पछाडि पढ्दिनँ, खालि त्यो मात्रै निकाल्छु नि, मैले त्यो मात्रै चाहेको नि। पढेको त अरूले त विश्वासी भन्थ्यो, उसले त झन् क्रिस्चियन पो लेखेको रहेछ। प्रभु आउनुहुन्छ, यदि क्रिस्चियन प्रभुको साथमा आकाशमा जान्छ। ए विश्वासी भन्दा पनि त मलाई पत्ता लाग्दैन, यो त क्रिस्चियन पो रहेछ। हेर्नुहोस्, यो विषयमा नि मान्छेको आँखा एकदमै अन्धा छ, चक्कै पर्छु म। तर मैले मको गल्ती हो कि त्यो मान्छेको ठिक हो कि भने फेरि पर्छु, मनै मान्दैन। त यस खालको किन लेख्यो भन्छु म। अब यस कारण मात्रै हामी भरोसा पर्दैन। म अर्को कुरा पनि गर्छु ल। त्यो कुराले चाहिँ के भन्छ भने प्रभु येशू आउनु हुँदाखेरि चाहिँ सबै उठाइन्छ भने चाहिँ बाइबलले भन्दैन है। यसकारण हामी अलिकति होसियारी हौँ, हाम्रो फाइदै छ। दानियल अङ्कल आएर त अब सबै उठाइँदैन भनेर त म त खत्तम भएँ नि हो नभन्नु होला। फाइदा छ। मलाई चाहिँ कस्तो चाहिन्छ? केही छैन, शान्त शान्त शान्त, तिमी पनि जान्छौ भनेको चाहिँ मन पर्दैन मलाई। दुधमा दुधको दुध, पानीको पानी भन्नुहोस्। तिमी शान्त शान्त नहो, आउँदाखेरि खतरै छ है तिमीलाई पनि, तयारी बस भनेको चाहिँ मलाई मनपर्छ। उसले शान्त शान्त भने म पनि शान्त भइदिएँ, भरे गइनँ भने गाह्रो भयो कि भएन? बरु अहिले भन्नुहोस्, बरु अहिलेदेखि बल गर्छु म बल गर्दैछु त, बल गर्दैछु। प्रार्थना गर्दाखेरि अलिकति मनमा मैले अलिकति मनमा यही ओछ्यानमा बसेर मैले कति प्रार्थना गरेँ भने, प्रार्थना गर्दै गर्दै मनमा अलिकति स्वार्थ विचार आयो भने, प्रभुजी मेरो मनमा स्वार्थ विचार आयो, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभुको रगतलाई सम्झना गर्छु, प्रभु तपाईँको रगत मेरो स्वार्थ विचारलाई शुद्ध पार्नको लागि पर्याप्त छ भनेर हर समय म आफ्नो जिन्दगीलाई म वाच गर्छु। तर यति गर्दाखेरि म एकदम महान भएँ होइन, मेरो अभ्यास हो कि होइन भन्नुहोस् त? अभ्यास हो कि होइन? अभ्यास त गर्नु पर्यो नि। अनि मलाई के हुँदैछ, मलाई फाइदै भइरहेको छ, फाइदै भइरहेको छ। एउटा समय थियो कसरी आफ्नो लाइफलाई शुद्ध बनाउनु, यो त नहुने कुरा हो, टाउको हल्लाउँथेँ म। तर नि बिस्तारै बिस्तारै अभ्यास गऱ्यो भने यो कुरा हुने कुरा रहेछ। हामीले शैतानले ठगेको मात्रै रहेछ। यसै कारणले गर्दाखेरि म यहाँ आउनुभन्दा पहिला कति भन्छु, यहाँ पनि आएर भन्छु, कतै मैले मनमा घमण्ड गरेँ भने आजको सेवामा म यस्तो गर्छु भनेर मेरो मनमा कदाचित आयो भने धिक्कार लाग्छ, प्रभु हेर कस्तो म घमण्डी मान्छे, मेरो मनले त यस्तो गर्छु पो भन्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, म यस्तो गर्छु यस्तो गर्छु होइन प्रभु, तपाईँले जे दिनुहुन्छ त्यो गर्छु म। यस्तो प्रकारले म आफूले जाँच्ने गर्छु, मलाई फाइदा भयो कि भएन भन्नुहोस् त? उनीहरूकै कुरा सुनेको भए अनि सबैले जान्छ, अनि मनमा कालो लिएर यहाँ उभिएकै छ हो, अनि थरी थरी कुरा लिएर यो मनमा उभिन्छौँ हामीहरू। तर प्रियहरू, मलाई फाइदा भयो। त्यस कारण तपाईँले नभन्नुहोस् दानियल अङ्कल आएर हामीलाई एकदम गाह्रो भयो नभन्नुहोस्, तर यो राम्रो हो। अब हामी अध्ययन गर्ने है। अब तपाईँले अब पक्रिनुहोस्, तपाईँले पक्रिन नसाथै तपाईँलाई सबैजना जान्छ जस्तो लाग्यो भने ठिकै छ, तर मसँग हिँड्नुहोस्। अब त्यति बेला तपाईँलाई लागेन भनेदेखि लागेन ठिकै छ, लाग्यो भने राम्रै भयो, तपाईँ र म दुईजना भयो अब, हो कि होइन? यो कुरालाई विश्वास गर्ने कति भइदियो? कति? दुईजना भइदियो। अब हेर्नुहोस् है, यहाँनिर के लेखेको छ भनेदेखि यो चाहिँ यो मत्तीको किताब नि 24 अध्याय लेखेको छ नि। मत्तीको किताब 24 अध्यायमा पाउँछ यहाँनिर। त्यो त मत्तीको किताब 24 अध्याय खोल्नु त, मत्तीको किताब 24 अध्याय। यहाँनिर अरू पनि कुरा छ कि को उठाइन्छ को बस्छ भन्ने पनि छ है। अहिले यो त अहिले खालि एउटा कुरा मात्रै हो।
मत्ती किताब 24 अध्याय, मत्ती 24 अध्यायमा हामी आउँछौँ। त्यहाँदेखि लु पढौँ ल, 40 पद पढौँ त सबैले। तब
दुईजना खेतमा हुनेछन् अनि अर्को छोडिनेछ।
एउटा लगिनेछ, अर्को छोडिनेछ। दुईजना स्त्री पिन्ने घरमा जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ।
छोडिनेछ।
यसकारण छ कि छैन? के रहेछ?
जागा
किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीलाई थाहा, तिमीहरू जान्दैनौ। अलिक तलतिर पढौँ। तर यो जानिराख, घरको मालिकले चोर कुन पहरमा आउँछ सो जानेको भए ऊ जागो रहन्थ्यो र आफ्नो घर खोलिन दिने थिएन। यसकारण तिमी पनि हेर्नुहोस् त, यही हो यसकारण भनेको यही हो। मैले त अरू पनि थुप्रै यसकारण छ। लुकाको किताबमा यसकारण छ, थेसलोनिकीको किताबमा पनि यसकारण छ। सबै हेर्नुहोस्, मैले नि यो विषय लिएर नि मैले यो चिन्तासहित खोजेको हो। अनि मैले आखिरमा अरू मान्छेसँग हिँड्न सकिनँ, म अरू मान्छेको साथमा म हिँड्न सकिनँ, किनभने म त्यो मेरो मनमा आउनै हुँदैन थियो। किनभने यस कारण भन्ने कुराले त म त्यो त ठहरै बनाउँछ। अन्त म त रिजनिङ गर्न सक्छु नि, सबैजना उठाइनु हो भने यस कारण जागा रह भने किन भन्नु? सबैजनाहरू जागा सागा सबै जागा बस्ने नबस्ने सबै जान्दै जाँदैन। त यो कुराले त एकदम स्पष्ट पार्यो नि त। अब यो कसलाई भनेको? तिमीहरू पनि जागा रह भनेर कसलाई भनेको? के बाहिरको अन्य जातिलाई भनेको कि भर्खर भर्खरका विश्वासीलाई, भर्खर प्रभुलाई ग्रहण गर्नेहरूलाई भनेको? अब हामी खोजौँ कसलाई भनेको। यहाँ भन्छ तिमीहरू पनि। मैले बाइबल पढ्दाखेरि यो पनि भन्ने कुरा त हतपत पाइनँ, त्यसलाई मन लगाएर पढ्दा मात्रै भेट्दो रहेछ। एक दिन त पनि भन्ने भेटाएँ, फेला पाएँ मैले रहस्य, फेला पाएँ मैले रहस्य भने अति खुसी भएँ। ठक्क मलाई फेरि औँलो लाग्यो। यो हिन्दी बाइबलमा तुम भी लेखेको छ, त्यति बेला यो थिएन। अन्त भी, तुम भी, भी भनेको पनि भनेको। अब हिन्दी बाइबलको के टुङ्गा, यसले नभएकोलाई पनि भी भन्ला। अब म अरू बाइबल खोजेँ, मसँग थुप्रै बाइबल छ, मैले चलाउन किङ जेम्स भर्सन चलाउँछु कि अरू पनि बाइबल छ, त्यो चाहिँ राखेको के राखेको मसँग। I think मलाई मसँग 10-12 किसिमको बाइबल मसँग छ। आरबी छ, आरएसपी छ, टुडेस इङ्ग्लिस भर्सन छ, सबै एनआइभी छ, सब छ मसँग। अन्त मेरो पालो अब यी बाइबललाई त म त्यति पत्याउँदिनँ, तैपनि हेरौँ न, अङ्ग्रेजीमा अल्सो भन्नु पर्यो, अल्सो छ कि छैन? हर बाइबलमा रहेछ हौ अल्सो भन्ने कुरा। हे यो नेपाली हो रहेछ, तिमीहरू पनि लेखेको रहेछ। अब हिन्दीमा त मैले भी पढिहालेँ, सब बाइबलमा यो पनि भने चाहिँ मिस भएको छैन है। जब प्रभु येशू मसीह आउनुहुन्छ, दुईजना खेतमा हुन्छन्, उनीहरूले काम गरिरहेका हुन्छ, एउटा मात्रै उठाइन्छ, अर्को छोडिन्छ है। दुईजना जातो पिनिरहेका हुन्छन्, एउटा उठाइन्छ, अर्को छोडिन्छ। यस कारण जागा बस, तलतिर आएर भन्छ, यस कारण तिमीहरू पनि के बस? जागा बस। पनिले त जम्मै बाइबलमा छ है। यसपालि फेरि भाइ बहिनीहरू हो, तपाईँले खुसी मान्नुपर्छ। आज यो ठाउँमा आएर एउटा कुरा हामीले सुन्यौँ, अनि आजदेखि तयारी गर्नुभयो भने तपाईँले सक्नुहुन्छ। म नतर्सेको होइन, ए प्रभु आउँदाखेरि कसरी तयारी हुनु, यो त आकाशको तारा झार्नु बराबर हो भन्थेँ। तैपनि प्रभु लड्याङ बड्याङ कोसिस गर्छु भने मैले लड्याङ बड्याङ कोसिस गर्छु, आज पनि कोसिस, भोलि पनि आफ्नो दिललाई थाप्ने कोसिस गर्छु। कतै मैले एकदम स्वार्थ पो राखेँ कि, कसैले मैले कपट पो गरेँ कि, झुटा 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 कुरा पो मैले गरेँ कि, कुरा पो बढाएँ कि, कुरा पो घटाएँ कि भनेर मैले सोच्ने गर्थेँ।
पहिला त मैले सल्भ गर्नुपर्ने कुरा चाहिँ समुद्र बालुवा सरी थियो, बिस्तारै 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 सबै सल्भ हुँदै गयो। अब त मेरो विवेक चाहिँ अलिकति राम्रो भएछ कि, अलिकति गल्ती हो भने ठिक्क थाहा पाइहाल्छ क्या उभिएकैमा। अब उभिएर बाटोमा हिँड्दा हिँड्दै मैले प्रभुलाई माफ मागेको कुरा धेरै साल भयो, धेरै साल धेरै साल हो नि, मेरो त एक्सर्साइज हो नि, गर्नुपर्छ नि त प्रियहरू, हो गर्नुपर्छ नि त। अनि बाटोमा हिँड्दै थिएँ अरे, आँखाले देखिहाल्यो केही कुरा, मनले पनि सोचिहाल्यो, टक्क लाग्छ क्या। अनि म भन्छु उभिएर, प्रभु मलाई माफ गर्नु। अब प्रभु येशू मसीहको रगत छँदैछ हो, कस्तो हो तब पो मैले प्रभु येशू मसीहको रगतको चाहिँ महत्त्व पाएको त। सबैले प्रभु येशू मसीहको रगतको कुरा गर्छ तर महत्त्व जानेको छैन, किनभने उनीहरूले आफ्नो पाप पखाल्न प्रभु येशू मसीहकोमा आउँदैन। अनि म बाटोमा हिँड्दा हिँड्दै जब पनि कोही खराब कुराहरू सम्झिन्थेँ मैले, आँखा त हो, आँखाले मिक्क देख्छ, दिमागले चटक्क सोचिहाल्छ हो। अनि बाटोमा मान्छेको धुइरो छ भनेदेखि एकदम एकाग्र बसेर हिँड्दै अलिअलि अलि हिँड्दै प्रार्थना बाटैमा गर्छु, कोही छैन, उभिन्छु बाटोमा, कति उभे उभे म मेरो जिन्दगीमा। अनि प्रभु तपाईँले जान्नुहुन्छ आज मेरो मनमा मैले कस्तो नराम्रो विचार व्यवहार गरेँ, प्रभु मलाई माफ गर्नुहोस्। अनि अति त्यहाँदेखि म प्रभु येशू मसीहको रगतको लागि म खुसी मनाउँछु। अहिले पनि प्रार्थना गर्दाखेरि त्यो कुरा गर्छु म, हो, मेरो लागि त्यो कुरा कहिले पुरा हुँदैन। अनि मलाई मन एकदम शान्ति हुन्छ, किनभने बाइबलमा लेखेको छ प्रभु येशू मसीहको रगतले हाम्रो विवेकलाई पनि के गर्छ, अशुद्ध विवेकलाई शुद्ध पार्छ, अनि असल विवेकले प्रभुको सेवा गर्न सकिन्छ भन्छ। यहाँ हुँदाखेरि त विवेक त सफा हुनु पऱ्यो नि, अघि झुट बोलेको कुरा मनमा आइरहेको छ, कुरा बढाएको कुरा। साँप कत्रो थियो भन्दाखेरि साँप चाहिँ औँली जत्रै थियो, यत्रै थियो, कता कता कुरा बढाउनु मन लागिहालेछ। सस्तीले भन्यो, हो भन्नुहोस् त कत्रो थियो साँप थियो, अरे के भन्नु यत्रो थियो। महापिर भयो कि भएन, भयो कि भएन हो। अनि त्यहाँदेखि म के गर्छु, प्रभु मलाई माफ गर्नु, म यस्तो छु। त्यस कारण पहिला पहिला त कुरा बढाउने बानी लागेको हुन्छ, आज पनि कुरा बढायो भरे पनि कुरा बढायो कि एक्सर्साइज गर्दा गर्दा त कुरा बढाउनु सक्दैन त पछि। ल एक्सर्साइज गर्दा गर्दा पहिला चाहिँ दिनमा 50 वटा कुरा बढाएको कुरा छ भने आज पनि अभ्यास गर्यो, प्रभुलाई भन्यो, भोलि फेरि भन्यो, घट्दै जान्छ सङ्ख्या। त्यो मेरो जिन्दगीको अनुभव हो। त्यहाँदेखि 30मा झर्छ, त्यसै गर्यो, 20मा झर्छ, त्यसै गर्यो, 20 पनि 20पल्ट गर्यो, 10मा झर्छ, घट्दै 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 जान्छ। त्यस कारणले प्रभुले हामीलाई कहिले पनि असम्भव कुरा गर्नुपर्छ भन्नुहुन्न। यति मात्र हो, हामीले मन लगाउनुपर्छ अनि प्रभुको सामनेमा एउटा निष्कलङ्क हुने कोसिस गर्नु पर्यो। हामीले के गर्छ, दाम दिनु परेको छैन। एउटा हरेक पापको लागि 1 लाख रुपियाँ तिर्नु पर्यो भने पो मेरो लागि भारी भयो। मैले के गर्नु सक्ने? हरेक कुराको लागि दिल टुटाउनुपर्छ। प्रभु तपाईँको रगतले मलाई शुद्ध पार्दछ भनेर मैले भन्नु, त्यति भयो। हेर्नुहोस्, यो कुरा बडा इम्पोर्टेन्ट छ। अब हेर्नुहोस्, हाम्रो कुरा चाहिँ के थियो भनेदेखि, हाम्रो कुरा चाहिँ के हो भने तिमी पनि तयारी बस चाहिँ कसलाई भनेको? अन्य जातिलाई भनेको हो कि विश्वासीलाई भनेको हो कि कसलाई भनेको? अब खोजौँ ल, राम्रोसँग विचार गर्नुहोस् है। प्रभुको सामनेमा को को छ? प्रभुको सामने यो कुरा प्रभुले कसैसँग बात गर्नु हुँदैछ नि त। प्रभुले कसैसँग बात गर्दाखेरि प्रभुले त अब धेरैजनासँग बात गर्नुहुन्थ्यो, यहुदीहरू पनि हुन्थे, ठुलो भिड पनि हुन्थ्यो हो। अनि प्रभुले सबैसँग बात गर्नुहुन्थ्यो, तर यो कुरा चाहिँ प्रभुले कोसँग बात गर्नुभयो? अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ पत्ता लाग्छ है भाइ बहिनी हो, जति विश्वासी हुनुहुन्छ याद राख्नुहोस् है, यो चाहिँ बी केयरफुल। शैतानले तपाईँको कानमा पस्न दिँदैन।
अघि नै शैतानको झोलामा, अघि नै विश्वासीहरू शैतानको झोलामा नभएको भए विश्वासी कहाँ पुग्ने थियो अगाडि? यस कारणले हमेसा शैतानको झोलामा विश्वासी भइरहेकोले गर्दा कहिले पनि उन्नति छैन, कहिले पनि उन्नति छैन, जहिले तहिले हो। यस कारणले प्रियहरू हो, आज यो कुरा अलिक राम्रोसँग सुन्नु होला। प्रभु येशूको सामनेमा कोही बेला हजार मान्छे उभिएका हुन्थे, कोही बेला चेलाहरू मात्रै हुन्थे, कोही बेला फरिसीहरू मात्रै हुन्थे। आज यो प्रभुले यति ठुलो कुराहरू गर्दाखेरि प्रभुको सामनेमा चाहिँ को छन्? प्रभुको सामनेमा चाहिँ को छन्? हेर्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् ल। प्रभुको सामनेमा नि खालि चेलाहरू मात्रै छन्। यो कुरा कसरी सुरु भयो? 24 अध्यायको सुरुमा तपाईँले बाइबलमा खोल्नुहोस्, मेरो कुरा सुन्नुहोस्। प्रभु येशू मसीह मन्दिरबाट निस्केर जैतुनको पहाडमा जानुहुँदैछ, मन्दिरदेखि निस्किनु हुँदैछ। अब प्रभुको पछाडि अगाडि 12 जना चेलाहरू छन्। अनि मन्दिरबाट निस्किँदै गर्दाखेरि चेलाहरूको मनमा कसैलाई त यस्तो इच्छा भयो, प्रभु त अब गालिलबाट आउनु भएको, अब हामी देखाउनु पर्यो प्रभुले। अनि उनीहरूले चेलाहरूले प्रभुलाई भन्नु थाले, प्रभुजी हेर्नुहोस् त यो मन्दिर कस्तो दामी हो कि प्रभु, हेर्नुहोस् त भनेर भन्न थाले। त्यति बेला प्रभु येशूले ती चेलाहरूलाई भन्नुभयो, के तिमीहरू थाहा छैन यो मन्दिर यस्तो प्रकारले नष्ट हुन्छ कि ढुङ्गामाथि ढुङ्गा रहँदैन। प्रभुको कुरा त अचम्मको छ नि। हेर्नुहोस्, घर भत्कियो भने पनि ढुङ्गामाथि ढुङ्गा रहन्छ कि रहँदैन? अहिले बाबुलको भनेको त कति कति हजार वर्ष भयो। अहिले बाबुलमा गयो भने त्यति बेलाको नबुकदनेसरले बनाएको फाटकहरू अझै पनि छ। माथिको लड्दै लड्दै तल तल आयो भने अझै पनि फाउन्डेसन पनि छ। अहिले फाउन्डेसन पनि उनीहरूले भेटाए। कत्रो ठुलो गोरु उनीहरूले कहाँ पुर्याएको छ? इङ्ल्यान्डमा पुर्याएको छ। त्यो चाहिँ इङ्ल्यान्डको म्युजियममा राखेको छ अहिले। नहुने कुरा के छ? तत्त्व होइन, जानुहोस् ल बाहिर के कता ल हेर्नुहोस् है, अहिले त्यो जमानाको दरबारहरू अझै पनि आदिसम्म भाँचिएर गए पनि मन्दिरको छँदैछ अहिले पनि। तर आज प्रभुले मन्दिरको विषयमा भन्नुहुन्छ, हेर के तिमीलाई थाहा छैन? चेलाहरूले भन्दाखेरि यो मन्दिर यस्तो प्रकारले ढल्छ, ढुङ्गामाथि ढुङ्गा रहँदैन भनेपछि त अन्त यो त अन्त खत्तमै भयो नि, के कसो हो? वास्तवमा प्रभुले जस्तो भन्नुभयो त्यस्तै भयो। पछिबाट ढुङ्गामाथि ढुङ्गामा रहेन मात्र होइन कि त्यो ठाउँमा हलोले पनि जोते। त्यो चाहिँ कसले जोते? रोमको त्यति बेला रोमको सम्राट हेड्रियनको समयमा यति साह्रो यो हेड्रियन राजा रोमीहरू रिसाए यहुदीसँग। अनि उनीहरूले के गरे? यरूशलेममा उनीहरूले हलो जोते। एउटा ढुङ्गामा चाहिँ अर्को ढुङ्गाको त कुरा छोडिदिउँ, हलो जोते, खोइ यरूशलेम कहीँ पनि छैन। अनि यो यिनीहरूलाई यति साह्रो रिस उठेको कि अब यहुदीहरूलाई एउटा कोही यहुदी त्यहाँ आयो भनेदेखि उसलाई मारिहाल्थ्यो। फैसला दियो, सरकारी घोषणा गरियो, कोही यहुदीले यो ठाउँमा जब टेक्ला त्यसको प्राण गयो, अब कोही यहुदी आउन सक्दैन। तर नाम त छ, यहुदी नभए पनि त यरूशलेम भनेपछि फेरि यहुदीको सम्झना गराए गराएन भन्नुहोस् त, गरायो। यहुदी नभए पनि यहुदिया भन्ने ठाउँको नाम चाहिँ राख्यो भनेदेखि के हुन्छ? फेरि यहुदीको सम्झना गरायो। अनि सरकारले के गर्यो? अब यो देशको नाम बदलिरहेको छ, यहुदिया भन्नु साथ त यहुदीको सम्झनाको भइहाल्यो। अब यो देशको नाम के हो? प्यालेस्टिना। यस कारणले हिस्ट्री गर्दाखेरि प्यालेस्टाइन भन्ने नाम सुने मैले, कहाँबाट आयो प्यालेस्टाइन, कहाँबाट आयो प्यालेस्टाइन भन्ने मैले खोजी गर्न थालेँ। खोजी गर्दाखेरि पछिबाट इतिहासले बतायो, त्यहाँको राजा सम्राटले त्यो देशको नामै मेटाउनुको लागि यहुदिया नाम बदली गरेर के नाम राखिदियो?
प्यालेस्टिना।
प्यालेस्टिना। अब यरुसलेमको नाम बदली गर्नुभयो। यरुसलेमको नाम चाहिँ अब यरुसलेम भनेर नाम भन्यो भने त यहुदीको सम्झना भइहाल्यो। त्यस कारण के गरे, यरुसलेमको नाम अब यरुसलेम होइन, यसको नाम नयाँ नाम छ एलिया क्यापिटोलिना। यो मैले हावा लगाएको होइन, हिस्ट्री हो, पढ्नुहोस् न हिस्ट्री। त्यसको नाम के भयो हेर्नुहोस्। सरकारले, रोमी सरकारले यति साह्रो विरोध गर्यो, यहुदीलाई खुट्टै टेक्न नदिने, नाम धरी बदली गरेको, हलो लगाएर जोत्यो। प्रभु कुरा पुरा भयो कि भएन? प्रभु येशू को हुनुहुन्छ? तपाईँहरूले मैले याद गर्नुपर्छ। त्यसैले प्रभु येशू देउता होइन, म त भगवान, म परम प्रधान परमेश्वर। उहाँले भन्नुभएको एकै एउटा कुरा छ। अब अहिले चेलाहरूलाई यो कुराहरू भन्नुभयो, यो तिमीहरू छैन, यो मन्दिर यस्तो प्रकारले ढल्छ कि ढुङ्गामाथि ढुङ्गा राखेर। चेलाहरू मुखामुख गर्छ क्या, अचम्मको कुरा सुने। बाटोमा प्रभु अगाडि जानुहुँदैछ, चेलाहरू कुरा गर्छ, ओ जोन, तिमीलाई कस्तो लाग्यो? भयानक, भएन। आमामामा, त्यस्तो दिन पनि आउँछ अरे। अब हामी के गरौँ भने नि आपसमा कुरा गर्छ, प्रभु येशूलाई एकान्तमा पार्नुपर्छ। प्रभुको अन्त त मान्छे त हजार सैकडौँ आइबस्छ, अब कोही प्रभुको सामनेमा हामी आउनु दिँदैनौँ। एउटा यस्तो समय, यस्तो ठाउँ हामी हेर्छौँ जहाँ चाहिँ प्रभु येशू मसीह मात्र हुनुहुन्छ, कोही पनि हुँदैन। अब चेलाहरूको मनसायलाई बुझेर चाँडै नै उनीहरूको सपना, उनीहरूको चाहना पनि पुरा भयो। जैतुनको डाँडामा पुग्दाखेरि त मान्छे नै पछ्याएन हो त्यो दिन त, हो कोही मान्छे पनि नआएको हो। त्यहाँदेखि त खुसी भयो। तैपनि बाइबलले भन्छ चेलाहरूले प्रभु येशूलाई लगेर एकान्तमा लगे। अनि एकान्तमा लगेर प्रभु यो कुरा कहिले हुन्छ? एकान्तमा लगेर तीनवटा प्रश्न गरे, तपाईँ आउनु हुँदाखेरि के चिन्ह हुन्छ, संसारको अन्त्यको के चिन्ह हुन्छ भनेर कहिले सोधे? चेलाहरूले एकान्तमा सोधे, एकान्तमा सोधे। अब प्रभुले यति लामो उत्तर दिनुभयो, सम्पूर्ण मत्तीको किताब 24 अध्याय, सम्पूर्ण मत्तीको किताब 25 अध्याय, यति लामो आन्सर कहिले प्रभुले दिनुभएको थिएन। अब यही 24 अध्यायबाट प्रभुले कुरा गर्दै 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 जाँदाखेरि के हुन्छ? मानिसको पुत्र आकाशमा आउनुहुन्छ। त्यति गरी संसारमा दुईजना मान्छेहरूले खेतमा काम गरिरहेका हुन्छन्, एउटा उठाइन्छ अर्को लानिन्छ। यो सुन्ने को हो भन्नुहोस् त? अहिलेको कथा मुताबिक को को छ? प्रभुको सामनेमा चेलाहरू बाहेक कोही पनि छैन। मैले पढ्न लाउँछु, एकान्त भन्ने कुरो त्यहाँ लेखेको छ। अनि त्यसपछि भन्नुभयो प्रभुले, दुईजना जाँतो पिँधिरहेका हुन्छन्, एउटी उठाइन्छ अर्की लगिन्छ। चेलाहरूले मात्रै सुनिरहेका छन्, चेलाहरूले। अनि भन्छ यसकारण जागर हो। अनि भरे के भन्नुभयो? यसकारण तिमीहरू पनि जागर हो। कसलाई भनेको? बाहिरको मान्छेलाई। हेर्नुहोस् है, तपाईँ र म नि पत्रुस, यूहन्ना, याकुब भन्दा ठुलो होइन हो। याकुबले आफ्नो ज्यान दियो, पत्रुसले त भन्यो मलाई खुट्टा मेरो माथि टाङ्नुहोस्, टाउको मुनि पार्नुहोस् भनेर भन्यो। सबै चेलाले प्राण दिए। यूहन्ना पनि उम्लेको तेलमा हालिएकै। आज यिनीहरूलाई पनि प्रभुले वार्निङ दिनुभयो, तिमीहरू पनि तयार बस। अब यो भयो एक थरीको आन्सर भयो। अर्को थरीको आन्सर हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भनेदेखि चेलाहरू पनि जम्मै होइन रहेछ, चेलाहरू पनि जम्मै होइन रहेछ। किनभने बाइबल पढ्दाखेरि मत्ती, मर्कुस, लुका, यूहन्ना सबै पढ्नुपर्छ भने मात्रै क्लियर पिक्चर आउँछ। यस कारण मत्तीको किताब पढ्दाखेरि सबै चेला थिए जस्तो देखिन्छ, तर जब पनि मर्कुसको किताबमा आउँछ चेला पनि नम्बर 1 चेलाहरू मात्रै रहेछ। यस कारणले बाइबलमा चेलाहरूमा एउटा इनर सर्कल चेला, भित्री चेला र बाहिरी चेला थियो कि थिएन? भित्री चेला र बाहिरी चेला थियो। इनर सर्कल र आउटर सर्कल भन्छ अङ्ग्रेजीमा। इनर सर्कलमा को पर्थ्यो तपाईँलाई थाहा छ नि बाइबल पढ्नेलाई? इनर सर्कलमा को पर्छ? पत्रुस, याकुब, यूहन्ना।
अब मर्कुसको किताबमा के छ भनेदेखि याकुब र यूहन्ना दाजुभाइ, पतरस र उसको दाजु अन्द्रियास दाजुभाइ थिए, चारजना थिए। मर्कुसको किताबमा स्पष्ट लेखेको छ। अब हामीले के पाउँछौँ? प्रभु चाहिँ अग्लो ढुङ्गामा बस्नु भएको छ अनि प्रभुको अगाडि चारजना मान्छे मात्रै छ। को छ? पतरस, अन्द्रियास, याकुब, यूहन्ना, चारजनालाई प्रभुले कुरा सुनाउनु हुँदैछ। अनि भन्दै जाँदाखेरि जब मानिसको पुत्र आकार आउनुहुन्छ त्यति गरी दुईजना खेत जाँतो किनिरहेका हुन्छ, एउटी उठाइन्छ अर्की छोडिन्छ। यसकारण तिमीहरू पनि जागा बस। भनेपछि पत्रुस पनि जागा नबसेको भए जान्थ्यो होला कि छोडिन्थ्यो? भन्नुहोस् त, यसको अर्थ के हो? यसको अर्थ त्यही हो कि होइन? पत्रुस पनि जागा नरहेको भए पत्रुस पनि प्रभु आउँदा उठाइसकेको थिएन। अब यो कुरा चाहिँ मैले मुखले भने कि अब हामी हेरौँ ल, मत्तीको किताब 24 अध्याय खोल्नुहोस्, 1, 2 र 3 पद पढौँ ल। 1, 2, 3 पदमा त्यो कुरा छ। ल हामी एक पद चाहिँ बहिनीहरूले पढ्ने, दुई पद भाइहरूले ल। त्यो त पढ्नुहोस् बहिनीहरू। अनि
अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो। अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनाउहरू देखाउन उहाँ।
अब 3 पद पढौँ।
अनि उहाँ जैतून डाँडामाथि बस्नुहुँदा चेलाहरूले एकान्तमा उहाँकहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछ अनि तपाईँको आगमन र संसारको अन्त के हुन्छ?
यहाँ एकान्त भन्ने शब्द सही छैन हो। जैतुन पहाडमा जब पनि पुग्यो, चेलाहरूले प्रभु येशूलाई एकान्तमा पारेर के प्रश्न गरे? तीनटा प्रश्न गरे। के हो? र हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुन्छन्? यी कुराहरू कहिले हुन्छन् भनेको यो ढुङ्गामाथि ढुङ्गा नरहने समय कहिले आउँछ भनेको। 2 नम्बर के हो? तपाईँ आउनुहुँदा के चिन्ह हुन्छ अनि संसारको अन्तको के चिन्ह हुन्छ भनेर त्यहाँ लेखिएको छ। मेरो अलिकति सुगर सिद्धियो होला, भित्र गएर अलिकति लिएर आउँछु। आज मैले खाना खाइनँ नि यहाँ, तब यहाँ सेवामा आउँदाखेरि सधैँभरि अलिकति खान्थेँ कि आज पेट फुलियो क्या।
हामी उभियौँ न एकचोटि।
त्यहाँ बस्नु। यो चाहिँ कस्तो मिठाई हो? यो साधारण मिठाई होइन, स्पेसल हो। के ल्याएछ? यो मिठाई चाहिँ नि पेटमा पस्नु पर्दैन, सिँगै जान्छ। त्यस कारणले मिठाई पनि यहाँनिर यहाँ घाँटीमा पनि एउटा गेट छ, अनि यो हुलिसकेपछि एउटा गेट छ। तर यो मिठाईलाई चाहिँ गेटले रोक्दैन। तर मैले अर्को खालको चक्लेट खाएँ भनेदेखि त्यहाँ गेटमा आइपुग्यो भने ब्याक ब्याक के को हतार, यसलाई अलिकति पछि डाइजेस्टेड भएर आउनु, यसलाई चाहिँ के गर्छ, बाहिर खोलिदिन्छ। आऊ त्यस कारणले चाँडै नै यो ब्लड सिस्टममा पुग्छ यो। त्यस कारणले फास्ट एक्टिङ हो यो कि। मैले उता विदेशबाट ल्याएको, अहिले म क्रम क्रम चलाउँछु ल यो कुरा है। तिनवटा प्रश्न भयो है।
हो, चेलाहरूले के गरे? तिनवटा प्रश्न गरे एकान्तमा लगेर। यो घटना कहिले घट्छ? त्यसमा चाहिँ ढुङ्गामाथि ढुङ्गा कहिले, त्यो समय कहिले हुन्छ? तपाईँको आगमनको के चिन्ह हुन्छ? अनि संसारको अन्त्य के चिन्ह हुन्छ? तिनवटा प्रश्न गरे। अनि 24 अध्याय पुरा, 25 अध्याय पुरा भयो। अब म मर्कुसमा जाउँ। यहाँ त चेलाहरू सबै भयो जस्तो देखिन्छ। मर्कुस 13 अध्याय, मर्कुस 13 अध्यायमा होला। तपाईँ सबैले हेर्नुहोस् 13 अध्यायमा, सबैले गरेर पढ्नु त। उहाँ मन्दिरबाट निस्कँदै गर्नुहुँदा उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, गुरु हेर्नुहोस् त, कस्ता कस्ता किसिमका ढुङ्गाहरू, कस्ता कस्ता भवनहरू।
कस्ता कस्ता किसिमका ढुङ्गाहरू।
अहिले मर्कुसमा मत्तीमा त्यही खालको कुरा थियो नि त। अनि येशूले जवाब दिँदै तिनीहरूलाई भन्नुभयो, के तिमी यी ठुला ठुला भवनहरू देख्छौ? यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, जो फ्याँकिने छैन। अनि उहाँ मन्दिरको सामुने जैतुन डाँडामाथि बसिरहनु भएको बेलामा पत्रुस, याकुब, यूहन्ना र अन्ड्रियासले उहाँलाई अलग्गै सोधे। यहाँ पनि अलग्गै भनेछ है, हो कि होइन? किनभने उनीहरूले विशेष क्वेसन गर्नु परेको छ, एकदमै एकदम भयङ्कर क्वेसन गर्नु परेको छ। यसै कारण उनीहरूलाई प्रभुलाई चाहिँ उनीहरू अलग्गै लगेर सोध्दैछ। कति मान्छेको नाम चाहिँ छ यहाँ, को को? पत्रुस, अन्ड्रियास अनि याकुब र यूहन्ना भनेर लेखेको छ। अब प्रभुको सामने अब हामीले पक्का भयो नि त बाइबलबाट, हो कि होइन? कतिजना चेला छन्? चारजना चेला छन्। अब प्रभुले सबै भन्दै जानुभयो, भन्दै जानुभयो, भुइँचालो चढ्छ, अनेकाल आउँछ, के हुन्छ, कस्तो हुन्छ भन्दै जानुभयो। अनि आखिरमा के भन्नुहुन्छ? यसकारण किन म जब पनि आउँदा दुईजना मान्छे खेतमा काम गरेको हुन्छन्, एउटा उठाइन्छ अर्को छोडिन्छ। यसकारण तिमीहरू पनि जागा रह। यो बाइबलबाटै देखेँ हामीले। अब यो कुरा चाहिँ कस्तो रहेछ भने पत्रुस, याकुब के पनि हो, पहिला नम्बर हो चेलाहरू। पत्रुस, याकुब, अन्ड्रियास र यूहन्नालाई त खतरा थियो, तिमीहरू जागा रहेन भने उठाइँदैन भनेर प्रभुले भन्नुभएको हो भने तपाईँ र मलाई चाहिँ के ग्यारेन्टी छ? त त्यसो हुँदाखेरि त मान्छेले चाहिँ कसरी भन्छ हो प्रभु आउनुहुन्छ हामी सबै उठाइन्छ चाहिँ कसरी भनेको? म त बेला बेलामा त अन्त सपना यो भाइसँग पनि कुराहरू गर्ने, भाइ अनि हामीले चाहिँ किन देखेको हौ कि हामी गल्ती कि उनीहरू गल्ती हो? हामी त यस्तो कुरा त फेरि देख्छौँ, फेरि दुनियाँको मान्छेले चाहिँ देख्दैन, सबै जान्छ भन्छ। त्यस कारणले तपाईँको आँखामा मैले बाइबल खोली खोलिकन बताएँ। अब यो अनुसार हेर्नु हो भने जब सबै जान्छ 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 जाँदैन। अब आज नि 9 बज्न आँट्यो कि, अब भोलि एक दिन छ है दिउँसोको सेवामा यति लामो कुरा त गर्न सक्छ सक्दैन, तर अहिले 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 अलिकति हेर्छु नि ल, हेरौँ न ल है। अब हामीले यहाँसम्म आइपुग्यौँ, हामी सबैजना जाँदैन भन्ने कुरा चाहिँ आइसक्यो। अब यो कुरालाई प्रभु येशू मसीहले क्लियर गर्नुको लागि 25 अध्यायमा 10 कन्याको कथा छ। त्यहाँ किन दुईजना दुईजना भनेको? दुईजना भनेको कारण चाहिँ नि दुईजना मात्रै खेतमा काम गर्छ के हो? हो, 5जना 10जना सबै काम गर्छ नि त, एकजना काम गर्छ। अनि जाँचो पनि दुईजना नै हुनुपर्छ, एकजनाले बिच्दै बिँदैन। पश्चिम नेपालमा कतिले चिन्नुहुन्छ भन्नुहोस् त?
एक।
यहाँ किन दुईजना भने? विश्वासीलाई दुई भाग गरेको है, एउटा उठ्ने खालको विश्वासी, अर्को छोडिने खालको विश्वासी, एकै ठाउँमा काम गर्दैछ। त्यही कारण दुईजना भनेको के हो? विश्वासी एउटा उठ्ने खालको, अर्को छोडिने खालको विश्वासी खेतमा सँगै काम गरिरहेको हुन्छ भनेको। त्यो कुराको पुष्टिको लागि 10 जना कन्याहरू भयो कि, सम्पूर्ण कन्याको संख्या चाहिँ 10 बनाउँछ क्या सधैँभरि। 10 कन्या भयो जे भयो पनि 10 हुन्छ कि। ठिक्क डिभाइड गरेर 5जना चाहिँ जाने खालको, 5जना चाहिँ छोडिने खालको हो कि होइन? यहाँ हेर्नुहोस्, प्रभुले जहिले पनि दुई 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 गर्नुभयो। त्यसको मतलब दुईजना हुनैपर्छ होइन। पलङमा सुत्ने पनि दुईजना भनेको छ।
तपाईँले दुईजना भन्दाखेरि तपाईँको मनमा, सबैको मनमा ठ्याक्क लागिहाल्छ, एउटा वाइफ एउटा हस्बेन्ड। होइन, होइन, होइन त, त्यो एउटा वाइफ एउटा हस्बेन्ड होइन। मेन दुईजना मान्छे, एउटा पुरुष एउटा स्त्री भने त्यहाँ लेखेको छैन। यस कारणले दुईजना मान्छे त बेला बेलामा सुत्छन् नि, कि कसो हो, ओछ्यान पुग्दैन अन्त दुईजना सुत्छन् बेला बेलामा, प्रायः प्रायः एक्लै सुत्छ, सुत्दैन हो। म त दुईजना सुतेपछि अप्ठ्यारो लाग्छ के, राति पनि अन्त छुएँ भने अब उसलाई बिउजिन्छ होला के हुन्छ होला भनेर अनि एकदम छेउमा बेला बेलामा त लडा जस्तो हुन्छ, तरङ्ग हुन्छ फेरि छेउमा पनि अर्को साथीलाई कुनामा हाल्छु के, डिस्टर्ब हुन्छ नि, म सक्दिनँ। यस्तो प्रकारले के हुन्छ भनेदेखि तर बेला बेलामा दुईजना मान्छे पलङमा सुतेको हुन्छ, दुईजना। त्यहाँ किन दुईजना, तिनजना, एकजना भन्दा भयो, किन दुईजना? सम्पूर्ण विश्वासीलाई प्रभुले दुई भाग गर्नुभएको, एउटा उठ्ने एउटा के हो। यस कारणले गर्दाखेरि अब यहाँनिर हामीले अब यति भयो त कुरा भयो, धेरै लामो कुराहरू गर्नु पर्दैन कि कसो हो? स्पष्ट भयो कि भएन? तपाईँलाई डर लाग्यो? डर लागोस्, मलाई पनि डर नलागेको होइन, तर सुरु गर्नु पर्यो नि कि कसो? प्रभु अब मलाई छोडिनु डर छ, अब म आफ्नो जिन्दगी जाँच्छु, अनि हातहरू पनि चोखो पार्नु पर्यो कि कसो हो? त्यहाँदेखि दिल सफा गर्नु पर्यो, आँखा सफा गर्नु पर्यो, कान सफा गर्नु पर्यो। तपाईँले अचम्म सक्दैन, नहुने कुरा नभन्नुहोस्। नहुने कुरा भनेर म पनि डराएकै हो, तर मैले सन्त भएको होइन, अलिकति इम्प्रुभ गरेको मान्छे हो कि होइन? किन इम्प्रुभ गरेँ? बाटोमा पनि प्रार्थना गर्ने, प्रभु के गर्नु यस्तै छ, मलाई माफ गर्नु होला, खुसी लाग्छ प्रभुको रगतले सबै पाप हुन्छ। घरमा पनि, यहाँ यो पलङमा पनि म प्रार्थना गर्छु, म पलङमा पनि प्रार्थना गर्छु, सधैँभरि मलाई याद आउँछ कतै मेरो मनमा कोही स्वार्थी विचार छ कि के छ कि, स्वार्थी विचार पनि आइहाल्छ हो। अनि त्यति बेला प्रभु मलाई मैले मेहनत गरेर गर्दाखेरि अहिले सङ्ख्या घट्दै आएको छ, अहिले घट्दै आएको छ। बानी पनि त हुँदो रहेछ नि कि कसो होइन कि, बानी पनि बस्ने रहेछ। अनि बिस्तारै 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 हामी तयारी हुन सक्छौँ। त्यसकारण यो कुरा चाहिँ राम्रो हो, तपाईँले दुःख नमान्नुहोस्। दानियल दाजु आएर हामीलाई चाहिँ एकदम साह्रो बेचैन बनाइदिएन भन्नुहोस्, बेचैन हुनुपर्छ नि कि कसो? बिमार निको हुनुको लागि अपरेसन गर्नुपर्छ गर्दैन? अपरेसन चाहिँ गर्दिनँ निको हुन्छु, हुन्छ त्यसरी? अपरेसन चाहिँ गर्दिनँ डाक्टर बाबु निको चाहिँ हुन्छु, कहाँ हुन्छ? हुन्छ? तिम्रो अर्को उपाय छैन, अपरेसन नगरिकन निको हुँदैन। आया आता त सहनु पऱ्यो नि के कसो? यसै कारणले निको हुनुको लागि हामीले आफ्नो जिन्दगीमा जाँच्नुपर्छ। दोख्ने स्वास्नीको जीवन, आफ्नो व्यक्तिगत जीवन, सबै कुरालाई जाँच्नुपर्छ। त्यहाँदेखि के गर्ने? मान्छेले नराम्रो भन्छ, सहने अभ्यास गर्नुपर्छ, सहने अभ्यास गर्नुपर्छ। त्यसो के होस् के हो? म कसरी अभ्यास गर्ने? मान्छेले नराम्रो नराम्रो कुरा गर्छ, मेरो लागि कस्तो कस्तो बदनामीको कुरा गरेको छ मान्छेले, हो? म त्यही अल्छ हुन्छु, मेरो विरोधमा आएर माथिबाट के गर्छ, भाषण दिन्छ। म बुझ्दिनँ, सुन्छु म, मेरो छोराछोराहरूले पनि बुझ्छन्, तर पनि म चुप परेको, केही परवाह छैन। दारू पनि प्रभुको हातमा छ, मान्छेले मलाई जाँच गरेर केही हुँदैन। सहने अभ्यास भइसक्यो। मेरो छोराहरूले पनि सहन्छन् कुरा। म भन्छु जहिले पनि छोरा बदला लिने विचार नगर्नु, तिमीले माफ गरिदियो, तिमीले त्यस्तो किसिमको कुराहरू गर्यो माफ गर्यो। मेरो कान्छो छोरा यहाँ त्यसै आएको होइन है, मेरो कान्छो छोराले बहुत हन्डर सहेको छ। बेला बेलामा मलाई भन्नु पनि मन लाग्छ, तर पनि हाम्रो घरको अभ्यास भएको हुनाले कहिले पनि बदला दिएन। ऊ एउटा एक्टिभ हो। मेरो कान्छो छोरा जेठा छोरामा जेठा लाटो भने पनि हुन्छ, उसबाट केही फाइदै हुँदैन जस्तो किसिमको। तर कान्छा चाहिँ के थियो, एकदम कुछ सोच्ने, कुछ गर्न चाहने। यहाँसम्म कि स्कुल पढ्दा सानै हुँदाखेरि उसले के गरेको थियो, एल्सदाईमा उसको मनमा हुन्थ्यो यो किताब बिक्री होस् भन्ने किताब मनमा हुन्थ्यो। अब एल्सदाईले किताबको दोकानै बाहिर राख्दैन, भित्र कुनामा राखेको हुन्छ कि, अनि त्यहाँ पनि बडा फेरि आन्टीहरू बसेको हुन्छ। अनि त्यहाँदेखि मान्छे यसो भित्र हेर्छ दैलोबाट, थाहा छ नि तपाईँहरूलाई त, यसो हेरेँ कि ठुलो ठुलो आन्टी रहेछ, पट्टै गयो। अनि त्यो ठाउँमा कसले किताब भन्नुहुन्छ? एक दिन उसले मलाई सुन्यो, उसले मैले भनेको कुरा सुन्यो होला, त्यो किताब चाहिँ बाहिर भएको कति राम्रो हुन्थ्यो। उसले मन खेला। अनि उसले भन्यो, बाबा म बाहिर ल्याउँछु। पलङ खोज्यो, काठको पलङ जति पनि पाउँछ एल्सदाईमा, किनभने त्यो टेम्पोरेरी पलङहरू ल्यायो, च्यादर ओछ्यायो, घरैबाट च्यादर लिएर गयो, किताब फैलायो हो। अनि त्यहाँ बस्यो, ढुकेर बस्यो। कति सौ उसले बिक्री गर्थ्यो। भित्र दोकानमा जति पैसा जति बिक्री हुन्थ्यो त्योभन्दा बेसी बाहिर उसको बिक्री हुन्थ्यो। सबै लगेर ठक्कै बुझाउँथ्यो। यस्तो नानीलाई सबैले अङ्कल आन्टीले स्याबासी दिनुपर्छ पर्दैन? पर्छ पर्दैन भन्नुहोस् त? पर्छ। तर स्याबासी पाएन, बन्द नगर्नु। कस्तो भयो? अनि उरू अम्मो मिलेर एउटा क्यासेट निकालेको थियो नि, थाहा छ? तपाईँले पाउनु भएन? त्यो क्यासेटको नाम के हो? के छ त्यो गीत छ नि, तलको पानी भन्ने एउटा गीत थियो, त्यसैमा थियो। के हो त्यसको नाम? सृजना, सृजना भन्ने क्यासेट निकाल्यो। पहिला पहिला अलिअलि पढ्नु सुन्नुभयो होला नि सृजना। उरू अमुले दुईजनाले निकालेको, किन उरू त गर्नु सक्दैन, अमुकै हो प्लान, हामी दुईजना निकाल्नुपर्छ दादा। अनि त्यहाँदेखि सबै म्युजिक उ गर्ने हो। अनि उसले क्यासेट निकाल्यो, अनि आफ्नै पैसाले निकाल्यो, क्यासेटलाई किन्नु दिएन। जब फेरि पछिबाट पापा अब हामी अर्को पनि निकाल्छौँ, त्यो कस्तो खुसीको कुरा हो कि होइन? अनि पापा तपाईँले लु भन्नुहोस् त के नाम राखौँ, एउटा सृजना भयो। अब मैले पनि छोराहरूलाई त म त फेरि अलिकति गरोस् नै भन्ने सम्झिन्छु नि त। ल तिमीहरूले गर्छ भने यसपालिको नाम चाहिँ पल्लौ राख्नु, पल्लौ हो। यस कारण उनीहरूले सुरु गर्यो। तर के भयो, सबले त्यहाँदेखि ठाउँ ठाउँमा कसले गीत गाउँछ त्यसलाई पहिले खबर गर्यो, खबरदार गीत गाउला, खबरदार उरु र अमुको कसेटको लागि गीत गाउला। अब सबै हर्षकै भयो। यो कुरा के हाम्रो फाइदाको कुरा हो? तर उरु अमु चुप केही छैन। लास्टमा अर्को थुप्रो अर्को कुरा छ कि लास्टमा यति साह्रो सक भयो क्या। अनि त्यहाँदेखि अमुले अब भने अब म सक्दिनँ भयो, हस् हो हस्। त्यहाँदेखि ऊ कोरिया आएको यहाँनिर। त्यहाँदेखि यस्तो प्रकारले आयो, उसको मन मरेको थियो। यहाँबाट फर्क्यो, म यहाँ आउँदाखेरि भन्यो, पापा मैले यहाँ कोरियामा जति दुःख भोग्छु त्यत्तिकै दुःख मैले आफ्नो ठाउँमा गरेँ भने म बाँच्नु सक्छु। त्यस कारणले दाजुभाइ मिलेर उनीहरूले के के गरे क्या त्यसो भन्दाखेरि। त्यस कारणले अब यो के के चलिरहेको छ, अब भाइ बितेर गयो। ऊ अम्मु चाहिँ त्यस्तो खालको मान्छे थियो। अन्त कस्तो भयो त्यहाँदेखि उसको मन यति साह्रो मरेको थियो कि, अनि मरेको थियो उसको मन यति साह्रो, युथ मिटिङमा जाँदैन थियो। किन जानु, हर ठाउँ बन्द गर्छ। अमुले युथ मिटिङ पनि चलाएको, युथ मिटिङ जब अमुले चाहिँ लिडिङ गरेर युथ मिटिङ चलायो, सबै युथहरू क्या उसको पछाडि हुन्थे। त्यहाँदेखि यिनीहरूले प्रचार गर्नु ठाउँ ठाउँमा जान्थे, प्रचार गर्नु ठाउँमा जान्थे, ठाउँ ठाउँमा गएर प्रचार गरे, मण्डलीहरू उनीहरू घुमे। स्याबासी दिनुपर्छ कि रोक्नुपर्छ हो भन्नुहोस् त? स्याबासी दिनुपर्छ रोक्नुपर्छ? ठक्कै हुँदैन, खत्तम। अनि मन भाँचिएर अब होस् के गर्नु, मलाई उनीहरूले चल्नै दिँदैन, अब म केही पनि गर्दिनँ भने युथ मिटिङमा गएन, युथमा भाग लिएन उसले। एक वर्ष सायद 2 वर्ष कति वर्ष भाग लिएन। तर उसको प्रभु कहाँ जाने बेला भएछ। प्रभुको जाने बेलामा चाहिँ कसरी कसरी उसको मन पलाएको। अनि त्यति बेला जब पनि प्रभु कहाँ गयो कि 3 जना मान्छेले आएर मलाई साक्षी दियो। एउटा जवान बहिनी आएर भन्यो, उसले मलाई भन्यो, अङ्कल अङ्कल अब म त्यही मान्छे होइन, म नयाँ मान्छे हो, अब म त्यो मान्छे होइन। उसले भन्छ म पहिला जस्तो थिएँ म त्यस्तो छैन भनेर उसले एकदमै त्यो कुराहरू गरे क्या। अन्त मैले पर्खिबसेँ, ल एकदम राम्रो कुरा हो भनेर। पछि समय आयो, त्यो बहिनी चाहिँ यति धेरै पढेको मान्छे हो, अनि बम्बेमा उसले काम गर्थ्यो। बम्बेमा फिल्म क्या, फिल्मको उसको चाहिँ के थियो भने मास कम्युनिकेसन एउटा सब्जेक्ट हो उसमा, त्यसमा उसले मास्टर गर्यो। अनि उसले बम्बेमा काम गर्दै थियो। पछि के भयो, त्यो बहिनी फर्केर आयो, अहिले प्रभुको सेवा गर्छ भने चाहिँ। तर उनले अमुको विषयमा जब पनि अमु बित्यो, ऊ तत्काल त्यही दिन आउन सकेन, तर पछिबाट ऊ आयो अनि मलाई भन्यो, uncle, I won't be the same person, I am already changed, I am a different girl भनेर उसले मलाई भन्यो। त्यो बेसी अङ्ग्रेजी बोल्छ कि अङ्ग्रेजी स्कुल पढेकोले। अनि यसो पालि कुराहरू गर्यो अनि उसले प्रमाणित गर्यो। अस्ति मलाई भन्यो, त्यति बेला उसले कुरा गर्दाखेरि मैले भने, हेर तिमीले भनेको कुरा चाहिँ पुरा हुन्छ कि हुँदैन भनेर सम्झेको थिएँ, तिमीले पुरा गरे खुसी लाग्यो भनेर। अहिले उसले लर्ड्स डेको प्रभुको सेवा गर्छ उसले। अर्को एउटा थियो कि म गान्तोक जाँदाखेरि उसले भन्यो, अङ्कल अङ्कल, अमुको सम्झना मैले एउटा म्युजिक बनाएको छु। अनि उसले एउटा म्युजिक क्रिएट गरेछ अनि मलाई एउटा सानो सिडी पनि दियो अनि उसले खेलेर देखायो अनि अमुको सम्झना उसले गर्यो। अनि त्यसले के भन्दै थियो भनेदेखि अमुले चाहिँ कस्तो थियो भनेदेखि नि, त्यो साल चाहिँ ऊ कन्भोकेसनमा गयो, होइन कन्भोकेसन युथ मिटिङमा गयो। युथ मिटिङ जाँदै उसको साथीले अझै पनि सम्झना गरेर भन्छ, त्यति बेला यति साह्रो मनैबाट उसले गिटार बजाएर गीत गाएको थियो अरे। O Lord prepare me, O Lord prepare me भन्ने एउटा गीत छ, प्रभु मलाई तयारी गर्नुहोस्, प्रभु मलाई तयारी गर्नुहोस् भनेर। अन्त नि त्यो साथीहरूले, अब म त थिइनँ, साथीहरूले आएर भन्यो। अन्त यसरी उसले गीत गाएको थियो अरे। एउटा भाइ आयो के, अब अमुले त एउटा फार्म खोलेको थियो, आफै मेहनत गर्थ्यो। उसले भन्यो, अङ्कल अमु दादा हामी बारी खन्दै थियौँ, आलु रोप्नलाई बारी खन्दै थियौँ। अमु दादाले मलाई भन्यो, तिमी प्रभुकोमा जानु तयारी छौ? होइन, तिमी प्रभुकोमा जान्छौ? मैले त केही थाहा भएन। अनि मैले भने, म त जान्न हौ दादा भने। तर उसले भन्यो, म जान्छु, म चाहिँ जान्छु। त्यसो भनेर बारीमै प्रार्थना गर्न आउँथ्यो। अनि म खुसी छु। त्यो उसले लैजानु भयो, मैले एक शब्द पनि प्रभुलाई नराम्रो भनेन। त्यो दिन अस्पताल पुर्यायौँ। अनि त्यहाँदेखि उसको दिदीहरू आयो। मैले भने अस्ति मेरो छोरीहरू छैन, तर मेरो थुप्रै छोरीहरू छ, त्यहाँ मलाई याद गर्ने। त्यहाँदेखि दिदीहरूले पनि सुनेर आइपुगेछ। हामी सबै एक्लो मन छ। मैले चाहिँ आशा गरेको छु कतै मेरो छोरा बिउजिन्छ कि भनेर। अनि त्यहाँदेखि उसलाई चाहिँ स्ट्रेचरमा राखिसकेर पलङमा राखेको छ। डाक्टर आयो, अन्त भन्यो, जाँच गर्यो। अन्त उसले टाउको हल्लायो, हो टाउको हल्लायो। तर पनि अझै पनि म एउटा, उसले सबै छाम्यो नि, उसको स्टेथोस्कोप लगाएर सबै छातीहरू छाम्यो, अन्त टाउको हल्लायो। तर पनि मैले अझै पनि I will have one more test भनेर। तत्पश्चात उसले रुई माग्यो, रुई मागेर आँखामा टक्कै लगायो। अनि त्यो हेरेपछि उसले भन्यो, he is no more भन्ने शब्द लगायो डाक्टरले, अब ऊ छैन। सुन्नु साथ त्यो दिदीहरू उहाँ रह्यो क्या। तर प्रभुको यस्तो दया भयो, त्यति बेला मैले भने अरे, परमेश्वरले गल्ती गर्नु अनि शान्त भयो। त्यो प्रभुले मलाई ठुलो दया गर्नुभयो। म अहिले पनि कहिले कम्प्लेन गर्दिनँ। मेरो खास छोरा चाहिँ बितेर गयो, जसले चाहिँ सधैँभरि कुछ न कुछ गर्नु इच्छा गर्थ्यो, उसले कुछ न कुछ गर्ने इच्छा गर्थ्यो। केटाले गर्दैन उसले, तर उसले लिएर गयो। म प्रभुलाई धन्यवाद दिन्छु, प्रभु तपाईँले मलाई यति साह्रो प्रेम गर्नुहुन्छ, के तपाईँले मलाई अन्याय गर्नुहुन्छ? म विश्वास गर्दिनँ, तपाईँले जे गर्नुभयो असल काम गर्नुभयो भनेर सधैँभरि म प्रभुलाई धन्यवाद दिन्छु कि एक दिन मेरो मनमा तितो भएन। यो सबै दुःखले सिकेको हामीले। मेरो छोराले यति अन्याय भयो तर पनि कहिले पनि कम्प्लेन गरेन। त्यो चाहिँ एउटा घरमा अभ्यास गर्नुपर्छ नि, हो कि होइन? हामीले छोरालाई चण्डाल बनाउन सक्छौँ। छोरा के गरेको थिइस् तैँले सहिनस् होइन, तैँले जवाब दिनस्, यस्तो खालको जवाब हामीले बाबुआमाले भन्छ, छोरालाई चण्डाल बनाउँछ। र छोरा सहनुपर्छ, जवाब नलाग्नु भनेको छोराछोरीहरू सुध्रिन्छ। त्यस कारणले प्रभुको लागि तयारी हुनुको लागि अलिकति त मेहनत गर्नुपर्छ नि, हो कि कसो? मेहनत नगरी हुन्छ? त्यस कारणले प्रियहरू हो, गाह्रो छैन, गाह्रो छैन है। तपाईँले थाल्नुहोस्, जाँच्नु थाल्नुहोस्, समय आउँछ, तपाईँको आशा पलाउँछ, किनभने तपाईँले आफैलाई डिफ्रेन्ट मान्छे पाउनुहुन्छ। मेरो वाइफ बितेर गयो, मलाई कति कस्तो के कोही वाइफ त्यस्तो हुन्छ? वाइफ मतलबी भएर बिहा गर्छ गर्दैन भन्नुहोस् त? आज हजार पतिसँग उसले एउटा केटीले बिहा गर्नु खोज्यो अरे, अर्को लकपति आयो भने त्यसलाई छोड्छ छोड्दैन। धेरैजना मान्छे त्यस्तो, तर केटी मात्रै होइन, केटा पनि त्यस्तै हुन्छ। तर मेरो वाइफले मसँग बिहा गर्दाखेरि सबै बलिदान गरेको, राम्रो राम्रो लुगा उसले घरमा छोडेर आए, उसँग भएको सुनका कति टुक्राहरू थिए, के के थिए सबै छोडेर आए। तर त्यो घरको मान्छेले भन्थ्यो अब यसले दुःख पाउँछ भनेर, उसको कानले सुन्थ्यो, यो कान्छी ड्यानियलसँग बिहा गर्छु भन्छ, अब यसले कत्रो दुःख पाउँछ, साइला तिमी र मैले यसलाई हेल्प गर्नुपर्छ भनेको के उसले सुनेन? पछिबाट उसको भाइहरूको सबै छोराछोरीहरू अङ्ग्रेजी स्कुलमा पढ्ने भयो, तर मेरो वाइफको छोराछोरीहरू अङ्ग्रेजी स्कुलमा पठाउन सकेन, नेपाली स्कुलमा जान्छ। त्यति बेला मामाले के भने हेर्नुहोस् त, त्यस्तो भन्ने कुरा हो। अब मेरो छोरा जान्थ्यो मामाको घरमा, अन्त भन्थ्यो हेर मेरो छोरा नि ठुलो साहब हुन्छ, किन उसको अङ्ग्रेजी स्कुलमा पढ्छ, ठानपाट छ, टाई लाउँछ, के के लाउँछ हो, गाडीले ओहोरदोहोर गराउँछ, किनभने उनीहरू इन्जिनियर हो, डक्टर हो। मेरो छोरा चाहिँ अब पछिबाट ठुलो मान्छे हुन्छ, तँ चाहिँ उसको पछाडि पछाडि ब्याग बोक्ने हुन्छस्। अब मेरो छोराले सानो कुद्दै कुद्दै आउँछ अनि मेरो आमालाई भन्छ, आमा आज मामाले यस्तो गर्नुभयो। तर मेरो वाइफ एक सेसको पनि दुखित भयो, कहिले बदला हिंसा गरेन, चुपचाप सह्यो, किनभने उसले सुरुमै सबै कुरा सहनुको लागि तयारी हो कि होइन? म एउटा रोगी मान्छे हो, कङ्गाल मान्छे हो, बिहाको बेलामा मैले एउटा रुमाल पनि मसँग थिएन। अनि यस्तो मेरो वाइफ चाहिँ जब मलाई छोडेर गयो, मलाई नि टुरा भएको अनुभव हो मलाई। त्यो दिनदेखि मलाई हेर्ने कोही छैन, तर पनि मैले चुपचाप सहेँ, किनभने अभ्यास गर्दै आएँ म। प्रभु तपाईँले कहिले गल्ती गर्नुहुन्न, तपाईँले दिनुभयो, तपाईँले लैजानुभयो। यो भन्नु त सक्दैन जस्तो लाग्छ कि, तर सक्छ मान्छेले, तर गर्नु पर्यो नि केही न केही सुरुदेखि। के कसो भन्नुहोस् त, कसै पर्दैन। त्यस कारण नि तपाईँहरू नडराउनु, यस्तो खालको मेसेज सुन्नुभयो नडराउनुहोस्, यो असल कुरा हो। अब आजदेखि तपाईँ आफूलाई नै सोच्नुहोस्, छोराछोरीलाई सहने दुःखको बाटोमा हिँड्नेको लागि तपाईँ उत्साह दिनुहोस्। जब कसैले केही अन्याय गर्छ, छोरा तिमीले सहनु भनेर भन्नुहोस्, म पनि सहन्छु। त्यस्तो पाराले तब हाम्रो घर बनिँदै जान्छ अनि पछिबाट नसक्ने कुरा पनि। आज धेरैजना मान्छेले भन्छ, दाजु तपाईँले कसरी सहनुभयो, दुई दुईवटा धक्का अनि दुईजना धेरै फरकमा पनि बितेर गएको होइन, हामी त दुईजना त छौँ, म र मेरो छोरा। र मलाई कस्तो पनि लाग्दैन, प्रभु जीवित हुनुभयो भने मलाई भइहाल्यो।
प्रभुले मलाई त्यसै बित्न दिनुहुन्न। प्रभु मेरो जीवित प्रभु हुनुहुन्छ। मैले मेरो वाइफ क्यान्सर लाग्दाखेरि थिएँ, त्यति बेला कस्तो गाह्रो थियो, तर मैले भनेको थिएँ म एल्सदाईको पैसा चाहिँ म लिँदिनँ। हो, अलिअलि सहायता गर्यो, तर म कहिले हात फैलाउँदिनँ। न त मैले मेरो आफ्नो मेरो वाइफको सन्तानलाई नै मैले भने, कहिले भन्नु परेन। त्यस्तो सङ्कटको दिनमा प्रभु जीवित हुनुहुन्छ। यसै कारणले तपाईँ र मैले चाहिँ साँचो परमेश्वरलाई पाएको हामी प्रभुमा खुसी हुनुपर्छ है। ल, अनि आजदेखि हामी सुरु गरौँ। प्रभुले आशिष देखाउनु यहाँ राख्नु ल।
जय सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।